नमस्कार, कार्यक्रम मध्यपुर संवादमा स्वागत छ। म विज्ञान श्रेष्ठ। मध्यपुर संवादमा हामी मध्यपुर ठिमी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर मध्यपुरको वृद्धि विकासमा आआफ्नो क्षेत्रबाट लागि पर्नुभएका विभिन्न क्षेत्रका व्यक्तित्व महानुभावहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्छौँ र यही सन्दर्भमा आज हामीले मध्यपुर ठिमी क्षेत्र वडा नम्बर 4मा जन्मनु भएर लामो समयदेखि साहित्य साधना गर्दै आउनुभएका एकजना साहित्यकार, उपन्यासकार अथवा भनौँ साहित्य अनुरागी मोहन के श्रेष्ठलाई हामीले आजको अतिथिका रूपमा लिएर आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मोहन कृष्ण सर, यहाँलाई स्वागत छ हाम्रो प्रोग्राममा।
नमस्ते।
एकजना साहित्यकारका रूपमा हामीले यहाँलाई यो स्टुडियोमा निमन्त्रणा दिइरहँदाखेरि हामीमा एकदमै धेरै कौतूहलता पनि रहेको छ होइन। साहित्य जस्तो गहन विषयलाई लिएर मध्यपुर ठिमी क्षेत्रबाट एउटा पहिचानको लागि होइन, साहित्यिक पहिचान मार्फत चाहिँ यहाँ मध्यपुरलाई चिनाउने कर्ममा पनि हुनुहुन्छ। लामो समयदेखि साहित्यिक यात्रामा हुनुहुन्छ र पछिल्लो समय माया मिस्ट्री उपन्यास लेखेर यहाँ चर्चामा पनि आउनुभयो होइन। कसरी बितिरहेको छ यो साहित्यिक जिन्दगी यहाँको?
यस्तो छ, अब म चाहिँ सानो उसमा बालकुमारी, थिमीको बालकुमारी एरियामा जन्मेँ, त्यहीँ हुर्केँ। मेरो बाल्यकाल लगभग 18 वर्ष त्यहाँ बित्यो। अनि त्यसपछि म तल शङ्खधर चोकमा बस्न गएँ। अनि मलाई चाहिँ बच्चा बेलादेखि नै यो साहित्यले के हो खोइ कस्तो एकदमै लेख्न मन पराउँछु क्या। त्यसमा मैले चाहिँ 17-18 वर्षको उमेरमा गीतहरू चाहिँ लेख्न थालेँ। अनि लेख्न थालेँ। अनि एउटा गीत चाहिँ मेरो साथी, एकदमै मिल्ने साथी विजय कायस्थ, अनि उहाँको लागि एउटा गीत लेखेको थिएँ मैले त्यो बेला 47-48 सालतिरको कुरा होला।
ओके।
अनि त्यो चाहिँ रेकर्ड पनि भयो, त्यो बेला धेरै ठाउँमा उहाँले गाउनु पनि भयो। सेर्पिनी कान्छी भन्ने थियो।
हजुर।
त्योभन्दा पहिला पनि गीत चाहिँ लेखेको थिएँ, रेकर्ड गर्न सकेन, अब त्यो बेलाको माहौल अर्कै थियो। अनि यो लेख्ने कुरामा साहित्य कला भनेको मलाई त्यो बेला के लाग्यो भनेपछि लेख्न चाहिँ लेख्थेँ तर कन्फिडेन्सहरू थिएन क्या। जब मसँग कन्फिडेन्स नभएपछि अब सेर्पिनी कान्छी लेख्दाखेरि मलाई के लाग्यो भनेपछि ओहो यो सेर्पिनी कान्छी कस्तो हुन्छ भन्ने पनि थाहा थिएन क्या।
भन्नाले आजभन्दा 35 वर्ष अगाडि जुन बेला यहाँ आफै पनि 18-20 वर्षको उमेरमा हुनुहुन्थ्यो होइन लगभग, त्यो बेला सेर्पेनी कान्छीको बारेमा लेखिरहँदा साहित्य चाहिँ बुझ्नु भएको छैन, तर लेख्ने चाहिँ कोसिस गर्नुभयो भन्न खोज्नुभएको पक्कै पनि।
हजुर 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 लेख्न चाहिँ लेख्थेँ म होइन। अब त्यो लेख्दाखेरि मलाई चाहिँ एक रात मलाई यस्तो भयो कि राति म सोचिरहेको थिएँ क्या, मैले लेख्न चाहिँ लेखेँ, यो सेर्पिनी कान्छी कस्तो हुन्छ भन्ने पनि थाहा थिएन क्या।
हजुर।
प्लस त्यो मात्र होइन कि अब हातमा चुरा लगाइदिउँला, यस्तो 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 ठिकहरू त्यो चल्छ कि चल्दैन त्यो बारे के पनि थाहा थिएन क्या। अब जब त्यो गीत पब्लिस जस्तो भयो नि, अब विजयले गाएर चाहिँ होइन धेरै ठाउँमा भएपछि अनि मलाई चाहिँ कस्तो दिमागमा आयो भनेपछि यो लेख्ने चिज पनि साधारण चिज होइन, यो पब्लिसिटी हुने चिज होइन।
हजुर।
कुनै पनि चिज चाहिँ यो नलेज नभइकन एउटा भनौँ न एउटा गाग्रोमा पानी नभइकन चाहिँ लोटामा खन्याउन सक्दैन भन्ने जस्तो भयो क्या मलाई।
अथवा भनौँ इनपुट बलियो नभइकन आउटपुट बलियो हुँदैन।
आउटपुट बलियो हुँदैन नै भन्ने नै भयो क्या मलाई। अनि त्यसपछि लेख्न चाहिँ मैले लेख्न कहिले पनि छोड्न सकिनँ होइन। मैले जिन्दगीमा गर्न छोड्न नसकेको चिजमध्ये यो किताब पढ्ने र लेख्ने चाहिँ त्यो छोड्न सकेन।
यसरी सुरु भएको साहित्यिक यात्रा रहेछ होइन। लगभग अब अहिलेसम्मको अवस्थामा आउँदाखेरि 35-40 वर्ष लगभग यो साहित्यिक जीवन जिसक्नु भएको छ होइन।
हजुर 35-40 वर्ष लगभग। हजुर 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 हजुर।
सानै उमेरमा सुरु भएको भन्ने कुरा आयो। यस बिचमा चाहिँ कसरी बिते पछिल्लो समय यो माया मिस्ट्रीसम्ममा आउँदाखेरि यहाँको गहिराई साहित्यमा लगाव कसरी बढ्दै गएको पाउनुभयो यसो फर्केर हेर्दाखेरि?
होइन त्यसपछि के भयो भनेपछि अब मैले चाहिँ अब बुकहरू एकदमै मन पराउँछु क्या, साहित्य बुकहरू पढ्ने, नेपाली साहित्य बिस्तारै बिस्तारै बाहिरको साहित्यहरू पनि पढ्न एकदमै रुचाउँछु होइन।
हजुर।
अनि त्यो बुकहरू पढ्दै गर्दाखेरि अब लेख्ने चाहिँ कविताहरू लेख्थेँ, लेखेर चाहिँ अनि मेरो घरमा एउटा बोर्ड थियो क्या, अनि पब्लिसिटी चाहिँ गर्दिनँ त्यहाँ क्या, बोर्डमा मात्र तासेर चाहिँ म आफै पढेर बस्थेँ क्या, नोटिस बोर्डमा त्यस्तो त्यस्तो हुन्थ्यो क्या।
भन्नाले नोटिस बोर्ड जस्तो, स्कुलको वाल म्यागजिन जस्तो।
अनि त्यो अब त्यो फेरि अब यस्तो लेखेको चाहिँ निखार्नुपर्छ भन्ने मेरो मान्यता है, अब बुझेर लेख्नुपर्छ भन्ने मान्यता भयो।
हजुर।
अनि त्यसपछि म चाहिँ अनि टार्गेट राखेरै मैले 40 मेरो उमेर 40 क्रस भएपछि म उपन्यासतिर हात हाल्छु भनेर जस्तो थियो क्या। अनि बिस्तारै अब बिचबिचमा मैले धेरै कुराहरू अब जस्तै फोटोग्राफीहरू पनि सिकेँ होइन, आर्टको थुप्रो कुराहरू एकदम सृजनशील चाहिँ एकदमै एकदमै रमाइलो लाग्छ मलाई।
यो सृजनशील क्षेत्रमै रमाउन चाहने व्यक्तिको रूपमा।
अब त्यो त्यसपछि चाहिँ अब ड्रइङहरू यस्तो यस्तो पनि गर्थेँ गर्न चाहिँ होइन। अनि तर यो बुक पढ्ने र लेख्ने चाहिँ मेरो एकदमै एकदमै किन किन यसमा एकदमै हजुर हजुर
ननस्टप रूपमै चलिरह्यो। अब पढ्नेकै कुराकानीमै थियौँ होइन, यहाँले जुन कुरा भन्नुभयो नि, रियलाइज गर्नुभयो अब यसका लागि मैले राम्रो लेख्नु छ भने पढ्नमा चाहिँ जोड दिनुपर्छ, राइटिङलाई इम्प्रुभ गर्न, रिडिङलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ भनेर अनि त्यस पश्चात 20-30 वर्ष चाहिँ पढ्न थाल्नुभयो।
हजुर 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 रिडिङलाई इम्प्रुभ गर्नुपर्छ भन्ने मेरो। हजुर
यो पढ्ने व्यक्तिहरूलाई चाहिँ सोध्नै पर्ने प्रश्न चाहिँ हरेकको आफ्नो एकदमै फेभरेट बुकहरू हुन्छन् होइन, मेरो पनि आफ्नै छ।
हजुर
हजुरले चाहिँ यो बिचमा 30-40 वर्षको दौरानमा चाहिँ पढिसक्नु भएको मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट लागेको कृति, साहित्यिक कृति, अब विदेशी किताबहरू पनि हुनसक्छ, विश्व साहित्यबाट पनि हुनसक्छ, कुन चाहिँ नपढी नहुने किताब अथवा त्यो पढेर मैले त धेरै कुराहरू प्राप्त गरेँ भन्ने खालको हुन्छ नि, कुन चाहिँ किताबलाई लिनुहुन्छ हजुरको?
हजुर ए हजुर होइन, यस्तो छ, बुक त धेरै नै अब धेरै नै छ त्यस्तो बुकहरू। अब तर अब सिम्प्लिफाई गर्दाखेरि के भनेपछि हुन त यो पढ्ने पनि एउटा टेस्ट हुँदो रहेछ क्या। अब जस्तै अब कसैलाई चाहिँ अब बायोग्राफी मात्र पढ्न मनपर्ने हुन्छ होइन, उहाँको चाहिँ त्यो भनौँ न मलाई चाहिँ कस्तो, मलाई मेरो विशेष स्पेसली चाहिँ मेरो मलाई चाहिँ कस्तो फिक्सन साहित्य, नन फिक्सन, फिक्सन साहित्यहरू होइन, अनि आख्यान अनि आख्यानमा पनि फेरि जीवन दर्शनमा पनि अलिअलि जीवन दर्शन होइन, अनि त्यो अरू अरू जस्तै यो एन्थ्रोपोलोजीको बुकहरू पनि पढ्न मन लाग्छ क्या।
जेनर भनौँ न होइन, जनरा भन्छ। आख्यानमा चाहिँ बढी रुचि भयो हजुरको।
अब स्पिरिचुअल प्लस यो त यो जीवन दर्शनमै चाहिँ स्पिरिचुअल पनि जान्छ।
स्पिरिचुअलहरू पनि मन पर्दो होला। हजुर हजुर।
तिनीहरू चाहिँ एकदमै तिनीहरू पढ्दाखेरि जीवन पनि बुझ्ने मौका पनि पाउँदो रहेछ। तर अब बुकको कुरा गर्नु पर्दाखेरि अब धेरै बुकहरू जस्तै अब अर्नेस्ट हेमिङवेको समुद्र बुढो मान्छे एकदम maximum
Old man and the sea भन्ने पुस्तक चाहिँ
वर्ल्डमै धेरै धेरैले पढ्ने बुकहरू हो।
त्यो निकै नै उत्कृष्ट किताबको रूपमा लिन्छ त्यसलाई।
अब त्यसमा चाहिँ अब इन्सपिरेसन पनि हुन्छ नि त। अब होइन
बुझ्न सक्ने हो भने धेरै कुराहरू छ भन्ने छ त्यो बुकमा।
त्यो हो। अनि त्यसपछि अब यता यता प्रेमचन्दको कथाहरू होइन, प्रेमचन्द इन्डियाको होइन।
हजुर।
अनि अर्को भयो चाहिँ यो हाम्रो चाहिँ ब्राजिलको छ नि यो अल्चेमिस्ट लेख्ने उहाँहरू, अल्चेमिस्ट लेख्नेहरू उहाँहरूको चाहिँ पाउलो कोइलोको उहाँहरूको चाहिँ एकदमै चल्छ र प्लस चाहिँ राम्रो पनि छ, एकदमै उत्कृष्ट कथाहरू छ।
अल्केमिस्ट, पाउलो कोएलोको। भन्नाले यी किताबहरूले चाहिँ यहाँको जीवनमा केही हदसम्म प्रभाव पारे होइन।
होइन, प्रभाव एकदमै राम्रो।
जति पनि नाम लिनुभयो नि किताबहरू, जस्तो अर्नेस्ट हेमिङवेको Old Man and the Sea भन्ने किताबले जीवन सिकाउँछ, धैर्यता सिकाउँछ, सङ्घर्ष सिकाउँछ होइन, जीवनले दिने अवसर र समस्याहरूको बारेमा होइन त्यो कुरा बताउँछ भनिएको छ भने अल्केमिस्टले चाहिँ एउटा बिम्बात्मक रूपमा लेखिएको किताब हो त्यो।
हजुर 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 धैर्यता सिकाउँछ सिकाउँछ।
र हामीसँग ठुलो सपना देख्नुपर्छ, तिमीसँग त्यो जादुई शक्ति छ होइन, हरेक अवसरलाई चाहिँ सुनमा बदल्न सक्छ भनेर बिम्बात्मक रूपमा एउटा भिजनरी टाइपको जुन भन्नुभयो नि यहाँले,
औ सपना देख्नुपर्छ, एकदमै सपना देख्नुपर्छ। जादु शक्ति छ हामीसँग, चाहिँ एनर्जी छ। हजुर सुनमा बदल्न सक्छ। हजुर हजुर
निकै नै राम्रो राम्रो किताबहरू चाहिँ पढ्नु भएको रहेछ है, खुसी लाग्यो।
हजुर हजुर त्यो पढ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ बुक पढ्ने बानी चाहिँ मलाई चाहिँ एकदम बुकै साथी जस्तो भन्दो रहेछ होइन। यो मेरो मात्र बानी होइन, जसले छ नि मलाई त जहाँसम्म लाग्छ जसले पनि यो बानी अप्नायो भने लाइफलाई बुझ्ने चाहिँ सिम्प्लिफाई चाहिँ गर्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बुझ्न।
जीवनलाई बुझ्न, नजिकबाट निहाल्न, भोग्न होइन, त्यो हिसाबले चाहिँ किताब एउटा राम्रो विकल्प बन्न सक्छ।
हजुर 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 भोग्न किताब प्रेमी बन्न सक्छ भनौँ न।
अब अहिलेको समयमा त अब रिडिङ कल्चर बिस्तारै बिस्तारै डाइङमा छ होइन भनिन्छ, तैपनि यद्यपि यो सिटिमिटी लोप हुने अवस्थामा पनि छैन, तर कमजोर चाहिँ हुँदै गइरहेको छ बढ्दो टेक्नोलोजी आदि इत्यादिको कारणले होइन।
हजुर
अब यहाँहरूको पुस्ताले त धेरै पढेरै बिताएको हो, 90sदेखि लिएर 2000सम्मै होइन, को अर्ली 2010सम्मै भनौँ।
हजुर
पछिल्लो समय मात्रै अलिकति सोसियल मिडियाको आगमनले मानिसलाई अर्कै कुरामा अभ्यस्त बनाएको भयो होइन।
अर्कै कुरामा हो, धेरै चिज भेरिफाई भयो धेरै।
अब एकजना जिन्दगीभर किताब पढेर हिँड्ने व्यक्तिलाई नसोधी नहुने एउटा प्रश्न चाहिँ, किताब चाहिँ किन पढ्ने, यसको सटिक जवाफ चाहिँ के हुन सक्छ?
अब यस्तो छ, दुनियाँमा मलाई जहाँसम्म लाग्छ दुनियाँमा सबभन्दा राम्रो व्यक्तिसँग कन्भर्सेसन गर्न चाहनुहुन्छ भने पुस्तक पढ्ने हो। संसारकै सबभन्दा राम्रो व्यक्ति, यति यो मतलब लेख्ने राइटरहरू भनेको सामान्य मान्छे जस्तो मलाई लाग्दैन है, किनभने चाहिँ उहाँहरूले चाहिँ एकदमै चिन्तन गरेको हुन्छ क्या समाजप्रति होइन, गहिरो चिन्तन गरेको हुन्छ। अब त्यो बुझ्ने चाहिँ एकदमै सुवर्ण अवसर जस्तो लाग्छ क्या। उहाँसँग कुराकानी गर्ने छ नि, कुराकानी त्यो गरेर चाहिँ केही आफूलाई चाहिँ डेलिभरी।
अथवा त्यसो भनौँ, आफूले बाँच्न नपाएको जिन्दगी बाँच्न हो भने, अरूको जिन्दगी बाँच्ने हो भने पुस्तक पढ्ने भन्ने पनि सुनिन्छ होइन।
हजुर हजुर हजुर
किनकि जुन भोगाई एउटा राइटरले आफ्नै या कसैको देखेर लेखेको हुन्छ नि, त्यो हामीले बाँच्न पाएका हुँदैनौँ होइन।
हजुर,
त्यो किताब मार्फत उसको जिन्दगीमा प्रवेश गरेर आरोह अवरोह मार्फत जिन्दगीमा चाहिने थुप्रै किताबको लेसनको रूपमा चाहिँ हामी त्यहाँ सिक्न सकिन्छ होइन।
हो नि, हो नि, जिन्दगीमा हाम्रो। हजुर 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 हजुर
अनि आख्यानकै कुराहरूमा चाहिँ हामी कन्सन्ट्रेट गर्दौँ होइन। जस्तो माया मिस्ट्री भन्ने बुक नोभलको रूपमा चाहिँ हजुरले लगभग 3-4 वर्ष अगाडि चाहिँ प्रकाशित गर्नुभयो होइन।
हजुर
चर्चा पनि बटुल्यो यो किताबले।
हजुर
यो माया मिस्ट्रीको कन्टेक्स्टमा अलिकति थोरै कुराहरू जाउँला र फेरि पनि हामी जीवन र दर्शन अध्यात्मकै कुराहरूमा गर्न बाँकी नै छ।
हजुर
यहाँसँग अथाह त्यो भण्डार नै मैले भेटाएँ, त्यो विषयमा चर्चा गरौँला।
हजुर
माया मिस्ट्रीकै बारेमा पनि यहाँलाई चिनाएको होइन, एउटा यहाँकै भनौँ न सन्तानकै रूपमा आएको यो एउटा प्रडक्टको रूपमा आएको यो पुस्तकले के कुरा दिन्छ, यसमा के कुराहरूको विषयमा चाहिँ चर्चा गरिएको छ, थोरै कुराहरू चाहिँ राखिदिनुहोस् न।
हजुर। यस्तो छ, माया मिस्त्री अब मेरो फर्स्ट नोभेल भनौँ न, जम्मा खासै 100 त्यति ठुलो पनि छैन, 116 पन्ना मात्र लेख्न, अब स्टार्टिङमा लेख्न पनि अलिक गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
हजुर। हजुर।
116 पन्ना मात्रै मैले लेखेको छु यसमा। यसमा चाहिँ मैले खास यो उपन्यास मलाई चाहिँ प्रकाशित गर्न मन लागेको कारण एउटै मात्र छ कि अब मान्छेमा माया, प्रीति, लभ, जीवन बाँच्दै जाँदाखेरि अनेक चिजहरूको आयामहरू हुन्छ क्या, यति आयामहरू हुन्छ कि होइन।
हजुर।
अब दुःख आउँछ, पीडा आउँछ, बिछोड आउँछ, माया आउँछ होइन, धोका आउँछ, सबै आउँछ। सबै आएर पनि तपाईँको लास्टमा चाहिँ कस्तो भनेपछि त्यो सबै पचाएर छ नि सेल्फ लभ गर्न सकेन भने, सेल्फ लभ क्या मतलब आफैले आफैलाई माया गर्न सकेन भने चाहिँ त्यो खासै चाहिँ त्यो पचाउन सकेन भने लाइफलाई सहज बनाउन सक्दैन भन्ने मेरो भावना धारणा क्या। अनि त्यो चिज चाहिँ मैले चाहिँ म बुक लेख्दाखेरि फोकसिङ गर्छु भनेर चाहिँ मैले यो बुकमा चाहिँ लेखेको छु।
भन्नाले यो माया मिस्ट्री भनेको चाहिँ अरूलाई माया गर तर आफूलाई अझै माया गर भन्ने यसको निर्क्योल हो।
हजुर, हो, सेल्फ लभ मेरो चाहिँ मेरो टार्गेटै मेरो कुनै म्यासेज हुनुपर्छ भन्ने लेख्दाखेरि कुनै न कुनै म्यासेज चाहिँ त्यसले चाहिँ मान्छेलाई
अथवा भनौँ आफूले आफूलाई माया गर्न नसक्नेले अरूलाई पनि माया गर्न नसक्ने भन्ने कुरा चाहिँ सन्देशको रूपमा रह्यो होइन।
हजुर सक्दैन भन्ने। अब मैले चाहिँ त्यसो यो बुकमा चाहिँ त्यही लेखेरै होइन, मैले नै आफैलाई लभ गरेर मैले त्यो चाहिँ गर्नुपर्छ भनेर देखाउनु खोजेको हो, खास चाहिँ त्यस्तो हो। अनि त्यो भएपछि मलाई चाहिँ प्रकाशित गर्न मन लागेको हो होइन।
ओके।
अब तर लेख्नु
यो नोभेल पढेर चाहिँ एकजना पाठकले के पाउँछ त अब यसमा? यो बाहेक अरू के के पाउँछ?
होइन यस्तो
आत्मा प्रेम चाहिन्छ भन्ने कुरा बाहेक पनि अरू के एक्सपेक्ट गर्न सक्छ है?
होइन, मेरो विचारमा अब मलाई चाहिँ लागेको अब यो बुक पढिसकेपछि अब हुन त आफै पनि कल्पना उसमा चाहिँ डुब्छ होइन।
हजुर।
अनि पढ्दै जाँदाखेरि चाहिँ कहाँनिर कस्तो हुन्छ भनेपछि अब इन्डसम्म पढ्दाखेरि चाहिँ ए मतलब मान्छेको जीवनमा त उतार चढावहरू, माया, प्रेम, फ्रस्ट्रेसन अनेक अनेक चिज आउने रहेछ। तर जस्तो आए पनि त्यसलाई चाहिँ डाइल्युट गर्दै गर्दै पचाएर छ नि लास्टमा चाहिँ मैले अघि भने नि सेल्फ लभकै उसमा चाहिँ पोइन्टमा पुगेर ए यस्तो त भइराख्ने रहेछ भने चाहिँ
अथवा यो भनौँ मुक्ति चिन्तन हो कि होइन?
मुक्ति चिन्तन आनन्द लिन सक्छ मेरो हिसाबमा चाहिँ छ नि। सेल्फ लभलाई चाहिँ प्रायोरिटी दिएर ए यस्तो पनि ए यो पनि घटना हो भनेर चाहिँ माइन्डमा जान्छ भन्ने मेरो विचार हो।
ओके, निकै नै इन्ट्रेस्टिङ। मैले अब पढ्ने कोसिस त गरेको हो तर कम्प्लिट गर्ने मौका पाएको छैन। अझै म राम्रोसँग समय निकालेर पढ्ने कोसिस अवश्य पनि गर्नेछु, होइन? अब यो माया मिस्ट्री बाहेक पनि अरू साहित्यिक रचनाहरू रच्दै हुनुहुन्छ कि के छ? यहाँको आउन लागेको कुनै नोभलहरू के छ? थोरै कुराहरू पनि हामीलाई बताइदिनुहोस् न।
यो कुरा गर्दाखेरि होइन, अब यस्तो फेरि रचना भनेको चाँडै त्यो एकैचोटि ल्याएर पनि काम हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। म लेख्न चाहिँ लेख्छु होइन। मैले अस्ति दुईवटा नोभेल त्यसपछि लगत्तै लेखेको थिएँ। एउटा चाहिँ सजिना भनेर लेखेको थिएँ।
हजुर।
त्यो चाहिँ मलाई स्टोरी अलिकति चित्त बुझेन क्या, थोरै चाहिँ मलाई चाहिँ यहाँ कुनै चाहिँ म्यासेजै छैन कि जस्तो पनि लाग्यो। त्यसलाई चाहिँ मैले प्रकाशित गर्ने सोचमा बनाइनँ। अनि त्यसपछि सेकेन्ड थर्ड नोभल भनौँ न, मैले मैठकौँ मैठकौँ भनेर चाहिँ नेवारी टिपिकल नाम छ नि, त्यसलाई पात्र भनौँ न, नारी पात्र बनाएर लेखेको, हजुर, नारी पात्र बनाएर लेखेको थिएँ होइन।
नेवारी एउटा महिलाको नाम हो, होइन?
अनि त्यो लेख्दा कस्तो भनेपछि त्यो चाहिँ प्रकाशित गर्ने मुडमा छु तर त्यसलाई चाहिँ फेरि अब प्रकाशित गर्ने भन्नाले जथाभावी गरेर पनि हुँदैन क्या।
ए
यो क्रिएटिभ एकचोटि छ नि, अब उसमा गइसकेपछि गयो गयो नि होइन, पाठकमा गइसकेपछि अनि त्यो भएको भएर चाहिँ एकैचोटि समय लगाएर अनि मैले चाहिँ अब त्यो पुरै कम्प्लिट लेखिसकेको छु होइन।
समय लगाएरै प्रकाशन गर्नुहुन्छ। रिराइटिङहरू पनि भइसकेछ।
रिराइटिङ पनि एकचोटि गरिसकेको छु, तर चाहिँ मलाई अस्ति चाहिँ अब फेरि दुई तिनचोटि एकैचोटि अब म चाहिँ टाइम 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 टाइममा सोचिरहेको हुन्छु क्या। अब त्यसलाई चाहिँ मैले चाहिँ स्टोरी मैले जुनबाट बुनेँ नि, मैले एउटा दरबारको स्टोरी लिएको थिएँ, मल्लकालीन दरबार होइन। दरबारबाट सुरु गरेर चाहिँ सामान्य नागरिक छ नि, सामान्य जीवनमा चाहिँ मैठुको पात्र बनाएर एकदमै दुखान्त स्टोरी चाहिँ म क्लोजिङ गरेको थिएँ।
यो समयकालको कुरा गर्नुपर्दा कति वर्ष अगाडिको घटनाक्रम?
होइन, यो मल्लकालीन सोचेर छ नि, मल्लकालीनदेखि सोचेर चाहिँ त्यो नेवारी
भन्नाले स्वर काल्पनिक विधा तर मल्लकालीन सेटिङमा चाहिँ तयार पारिएको एउटा उपन्यास निकै नै हेर्दैमा सुन्दैमा होइन पढौँ पढौँ लाग्ने खालकै कथा बन्दैछ जस्तो लाग्यो हामीलाई चाहिँ है।
हजुर सेटिङमा होइन, तर अब यसलाई त्यो छ नि, मलाई चाहिँ अलिकति चेन्ज गर्न मन लाग्यो। किन भनेपछि यो अलिकति हिस्टोरिक टाइपको पनि छ क्या, हिस्टोरीसँग मिल्छ क्या। मैले मिलाउनु त्यो अब राइटरको भनौँ न, त्यो पनि गर्न मिल्छ कि भनेर प्रयोग गर्ने हो है।
त्यो भनिन्छ भने कथामा होइन कथा मात्रै हुनु हुँदैन, फ्याक्ट पनि हुनुपर्छ।
हजुर
फ्याक्ट र फिक्सन दुइटै चाहिँ कम्बाइन भयो भने चाहिँ अझै रुचिकर हुन्छ भनिन्छ होइन।
हजुर हजुर।
यसमा हिस्टोरिकल कुराहरू पनि एक्सपेक्ट गर्न सकिन्छ।
त्यो त रियल कुरा, त्यो रियल हिस्टोरिकल पनि सानो क्लु भएको भएर अनि त्यसले चाहिँ फेरि अब मान्छेको अलिकति त्यसलाई टालेर चाहिँ अलिकति फिक्सनमा लगाउँ कि जस्तो पनि लागिरहेको छ। किन भनेपछि यो ऐतिहासिक हिस्टोरिकल कुरा नै हो कि त्यो। अब त्यसलाई चाहिँ मैले पात्रसँग जोड्दाखेरि त्यहाँ केही नमिलेको नमिलेको अल्मलिएको जस्तो फिल भइरहेछ। तर यसलाई चाहिँ म चाहिँ रिराइट एकचोटि गरेर हेर्छु भन्ने सोचमा छु, चाँडै प्रकाशित।
यो तयारीकै क्रममा रहेको छ।
हजुर हजुर
हामी पाठकहरूले चाहिँ यो एक्सपेक्ट गर्छौँ, यो चाँडै नै बजारमा आउनु पनि सक्छ। अनि यो प्राय मैले राइटरहरूसँग कुराकानी गर्दाखेरि भेट्दाखेरि होइन, साहित्य अनुरागीहरूसँग अब पुस्तक लेख्न सजिलो छ त प्रकाशन गर्न साह्रै नै गाह्रो भयो हामीलाई भन्ने कुराहरू चाहिँ गुनासो गरेको पाउँछौँ होइन।
हजुर
अब छोराछोरी जन्माउन होइन जस्तै नै गरी आफूले मेहनत गरेको हुन्छ नि त हरेक कुरामा होइन, आफ्नो छोराछोरीलाई चाहिँ माया गरेर, तर त्यसलाई चाहिँ बजारमा ल्याउन त भनेर पुस्तकलाई चाहिँ निकाल्न खोज्दा चाहिँ एउटा समस्याहरूमा पर्ने गरेको भन्ने कुराहरू चाहिँ प्रकाशन गृहहरूले चाहिँ राम्रा किताबहरूलाई पनि ध्यान दिन नसकेको भनिन्छ।
हजुर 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 हजुर।
यहाँले चाहिँ के पाउनुभयो यो प्रकाशनको दौरानमा, के भोग्नुभयो?
होइन, यो त लेखकहरूको होइन, मलाई जहाँसम्म लाग्छ हाम्रो यस्तो रहेछ, दुई थरी रहेछ होइन। एउटा चाहिँ संस्थाले निकालिदिने होइन,
हजुर।
एउटा चाहिँ कमर्सियली सक्सेस हुने क्या। अब प्रायः चाहिँ अब संस्थाले निकालिदिने चाहिँ अब त्यसमा चाहिँ त्यति ऊ नहुँदो रहेछ। किनभने चाहिँ अब नेपालमा मात्र होइन, विश्वमै होइन, यो कमर्सियली अहिले ट्रेन्ड चलेको कमर्सियली सक्सेस हुने नै खोज्छ होइन। त्यसको लागि चाहिँ पब्लिकेसनमा धाउनु पर्ने हुन्छ। अब पब्लिकेसनहरूले फेरि जथाभावी जो पायो त्यो राम्रो त्यो राइटिङहरू लिँदैन, उनीहरूको पनि अब पैसाको कुरा आउँछ होइन, सेल्स भ्यालु बढाउने प्लस चाहिँ अब फेरि अब रिटर्न दिन सक्ने खालको कति त अब यस्तो पनि हुन्छ।
सेल्स भ्यालु भएको होइन, रिटर्न दिन सक्ने खालको।
राइटर चल्यो भने उसको चाहिँ बुक त्यति स्तरीय नभए पनि चल्छ भन्ने पनि मान्यता जस्तो छ क्या। अनि त्यो भएको भएर चाहिँ अब चलेको राइटरहरूको चाहिँ जसले पनि प्रकाशित गरिदिने होइन, होइन थाप गरिदिन्छ।
हानाथापै गरिदिन्छन् होइन।
अनि अब नचलेको छैन भने त्यो
सुरुवाती चरणका राइटरहरूलाई चाहिँ धेरै नै दुःख पर्ने गरेको भन्ने, जस्तो कि ह्यारी पोटर सिरिजका लेखिका होइन, उहाँको पनि त्यही नै समस्या थियो होइन।
हजुर हजुर हजुर। त्यो ह्यारी पोटरको त उहाँको त 11-12 वटा अब कति
त्योभन्दा अगाडि सुरुमा निकाल्नलाई उहाँले 20औँ 30औँजना प्रकाशकहरूकोमा धाउनु परेको होइन, जेके राउलिङ, त्यसै किसिमको कुराहरू चाहिँ विश्वव्यापी रोग नै हो कि के हो, समस्या नै हो कि भन्ने पनि लाग्ने।
टाउनु। हजुर हजुर।
नेपालका राइटरहरूले पनि त्यही कुरा गर्ने होइन, विश्वव्यापी रूपमा पनि त्यस्तै किसिमको समस्या।
होइन, मलाई त यो क्रिएटिभ सेक्टर यो मात्र होइन, तपाईँको कुत्ता किताब मात्र होइन, होइन, क्रिएटिभ सेक्टर नै यस्तो हो कि होइन, त्यसले नेम फेम सबै खोज्छ क्या। जस्तै कि अब एउटा मैले इन्टरभ्यूमा हेरेको थिएँ होइन, आमिर खान एक्टर छ नि, आमिर खान एक्टर, उहाँ पनि एक्टिङमा आउनु अगाडि चाहिँ यो चाहिँ उसको बाउ, उसको चाहिँ होइन प्यारेन्ट्सहरू चाहिँ एक्टर हुनुहुन्छ अरे होइन।
हजुर।
यो रिस्क बिजनेस होइन, यसमा चाहिँ जाउँ कि नजाउँ, पठाउँ कि नपठाउँ त्यस्तो सोचेको थियो अरे क्या। यो चाहिँ यो कस्तो भनेपछि यो क्रिएटिभ
भन्नाले कस्ट बेनिफिट एनालाइसिस गरेरै मात्रै प्रकाशकहरूले हुन्छ या हुँदैन भन्ने भयो होइन।
होइन, अब यस्तो हो, यो क्रिएटिभ वर्क होइन संसारमै यस्तै जस्तो लाग्छ। किन भनेपछि यो क्रिएटिभ वर्कले एकचोटि दियो भने चाहिँ नेम फेम सबै दियो, फेरि लाइफ होल पनि नदिन सक्छ होइन, तर मेहनत चाहिँ गरिराख्नु पर्यो। अब जसले पनि अब म पनि भनौँ न, मलाई अब मेरो पब्लिकेसन गरिदिएन भनेर म चाहिँ फेरि कन्सिस्टेन्सी छ नि, कन्सिस्टेन्सी नराखी स्टप गऱ्यो भने त अब त्यो प्रयासै जारी भएन नि त होइन।
फ्रस्ट्रेसन ल्याउनु भएन।
कहीँ न कहीँ गएर चाहिँ ठोकिन्छ र कहीँ पुगेर चाहिँ राम्रो पनि हुनसक्छ नि भन्ने हुन्छ कि।
समयका चलचित्र चल्नु जस्तै नै हो यो साहित्यिक रचनाहरू पनि होइन।
हो हो, साहित्यिक रचना, साहित्य
कुन बेला पाठकको मुड समयकाल परिस्थिति अनुसार फरक भइरहेको हुन्छ, ठ्याक्कै मिल्यो भने त्यसले राम्रो पब्लिसिटी पायो भने स्वाद पस्किन सक्नु पर्यो।
होइन, यो साहित्य मात्र कला क्षेत्रै यस्तो जस्तो लाग्छ क्या। जस्तो कि सिङ्गिङ पनि तपाईँको हेर्नुहोस् न, कति सिङ्गिङहरू होइन चल्यो भने उहाँको चाहिँ सेकेन्ड एकचोटि चलिसकेपछि होइन, भाइरल भइसकेपछि सेकेन्ड चाहिँ उसको चाहिँ राम्रै नराम्रै भए पनि चल्न सक्छ, फेरि एकदमै चलिसकेको नचल्न पनि सक्छ क्या।
हजुर। चल्न सक्छ।
यो एउटा चाहिँ रिस्क फ्याक्टर भएको चाहिँ हो, अनसर्टेन्टी हो, त्यो चाहिँ
थ्योरी अफ अनसर्टेनिटी भनौँ न होइन, 100% अनसर्टेनिटीकै कुरा रह्यो यहाँ चाहिँ, तर प्रयास चाहिँ जारी, कलमले विश्राम पाउनु भएन, कुनै न कुनै दिन साहित्यले चाहिँ यो एउटा स्थान पनि बनाउनेछ भन्ने कुरा गर्नुभयो।
त्यो हो। होइन होइन आफ्नो चाहिँ
ओके, ठिक छ। यहाँसँग अब यति धेरै प्रश्नहरू सोध्ने रहर भइरहेछ र मैले बुझेको यहाँलाई चिनेदेखि मैले जानेदेखि यहाँमा जुन अथाह किसिमको एउटा ज्ञानको भण्डारको रूपमा मैले चाहिँ पाएको छु, किनकि एकजना भोसिफोरस रिडर भन्छु म, एकदमै अध्ययनमै मात्रै दिनदिनै पढेर वर्षौँ वर्षौँदेखि चाहिँ जिन्दगी बिताइरहनु भएका एकजना मध्यपुर ठिमीमा यस्ता व्यक्तिहरू पनि हुन्छन् भन्ने धेरैलाई थाहा नहुनु पनि सक्छ होइन, जसले दिनको सुरुवातदेखि लिएर अन्त्यसम्ममा धेरै अध्ययन ज्ञान गुणका लागि चाहिँ किताबलाई होइन मित्र बनाएर अगाडि बढिरहनु भएको छ।
हजुर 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 हजुर
अझ अहिलेको व्यस्त समयमा त यो किताब कल्चर, रिडिङ कल्चर लगभग लोप हुँदै हुँदै गइरहेको अवस्था पनि छ, बिर्सिँदै गइरहेको छ।
हजुर हजुर हुँदै गइरहेको बेलामा हो हो
मैले सोध्नुपर्ने अब एउटा कुरा चाहिँ यो किन रिडिङ कल्चर चाहिँ हट्दै हट्दै गइरहेको छ, घट्दै घट्दै गइरहेको छ यो? अब यसको लागि के गर्न सकिन्छ? जब कि यहाँलाई भनौँ, एलोन मस्क जो अहिले हुनुहुन्छ, ऊ जो अहिले छ नि, त्यसको ब्याकग्राउन्डमा गएर हेर्ने हो भने त्यो सबै उसको रिडिङले गर्दाखेरि, सानै उमेरमा पढेको सयौँ हजारौँ किताबले गर्दा, हातमा पर्ने बित्तिकै लाइब्रेरीको सबै किताबहरू सानो स्कुलको उमेरमै उसले सकाएको भन्ने सम्मको कुराहरू हामी सुन्छौँ होइन।
हजुर हजुर
र अहिलेको यो एलोन मस्क त्यही रिडिङबाटै आएको भन्ने र भनिरहँदाखेरि अब यसलाई चाहिँ कसरी हामीले जोगाउन सक्नुपर्छ, यसको विकल्प के हुनसक्छ, थोरै कुरा यहाँलाई चाहिँ के लाग्छ?
हजुर हजुर। होइन, यस्तो मलाई चाहिँ यस्तो डिजिटल वर्ल्ड पछि मात्र आएको हो, नभए त पहिला त पेपर वर्कै त हो नि होइन, संसारमा के छ र। अब जब डिजिटल वर्कले चाहिँ अलिकति भेराइटीहरू दियो होइन, अब छोटो छोटो अहिले त टिकटकहरू सानो सानो छोटो छोटो चिजहरू चाहिँ छ नि, माइन्डलाई चाहिँ र छिटो त्यस्तो यस्तोमा टेक्नोलोजी यिनीहरू छ नि।
छोटो र छिटो होइन?
बुक चाहिँ अब हुन त पहिला पनि एकचोटि मैले भनिसकेको जस्तो लाग्छ यो कुरा चाहिँ छ नि। बुक चाहिँ अब चाँडै चाहिँ मासिँदैन भन्ने नै मेरो कुरा हो होइन। किनभने चाहिँ यो अब बरु त्यसको मेथडहरू चाहिँ चेन्ज हुनसक्छ। जस्तै कि अब पहिला चाहिँ अब पेपरमै पढ्नुपर्ने भए चाहिँ अब त्यो बुक चाहिँ डिजिटल ई बुकहरू पढ्ने छ नि, त्यसमा चाहिँ जान सक्छ जस्तो लाग्छ।
हजुर। अब डिजिटल फर्ममा आउन सक्छ।
अनि अब त्यसमा पनि अब डिजिटल ई बुकहरू पढ्ने होइन, त्यस्तोमा गयो भने पनि त त्यहाँ पनि त फेरि अब अर्कै टाइपको सम्भावना क्या। अनि अस्ति एउटा प्रोग्राममा म गएको थिएँ किताब जात्रामा होइन, उहाँ अनि एकजना प्रोफेसर जस्तो समथिङ कलेज सञ्चालक, उहाँ चाहिँ विज्ञ नै हुनुहुन्छ, एआईको कुरा गर्नुभएको थियो क्या। अनि यो लेख्ने छ नि, लेख्ने अब डिजिटलले चाहिँ कतिसम्म खाइदियो भन्ने उहाँले कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ उहाँले के विचार पोख्नु भएको थियो भनेपछि अब हामीसँग भएको भावना छ नि, भावना त त्यो नयाँ नै हो नि, त्यो चाहिँ कसैले कपी पनि गर्न सक्दैन होइन। त्यो प्लेटफर्मलाई युज गरेर, जुन प्लेटफर्मलाई युज गरेर होइन, झन् मौका पो पाउँछ, ग्रो पो हुन्छ भन्ने छ क्या। बरु चाहिँ त्यसो अवसर पनि छ, मेथड चाहिँ चेन्ज हुनसक्छ होइन।
समस्यामा चाहिँ समाधान र अवसर देख्न सक्नु पर्यो भन्ने कुरा।
जस्तै कि अब त्यो पेपरमा नपढ्ला तर इबुक त पढ्छ नि मान्छेले। त्यसै जस्तै कि अब पहिला चाहिँ अब ट्रान्सफर्म चाहिँ त्यो मेथड चाहिँ चेन्ज।
ट्रान्सफर्म हुनु पर्यो होइन? हिजो हामीले ढुङ्गाको हतियार प्रयोग गरेका थियौँ भनेर हाम्रा पिता पुर्खाले होइन, ट्रान्सफर्म गर्दै गर्दै अहिले नयाँ किसिमले आएको छ भने जस्तै नै भयो होइन?
हजुर, हो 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 हो, यो
सही कुरा हो। अनि युवा पुस्तामा चाहिँ अब यो पढ्ने रुचि घट्दै गइरहेको चाहिँ पाउनुहुन्छ पक्कै पनि होइन?
हजुर,
त्यो कतिको घातक हुनसक्छ? जस्तो कि जुन युरोपियन कल्चर छ, अमेरिकन कल्चर छ, कतै मैले पढेको 90s 80sमा जुन रिडिङ कल्चर एकदमै हाबी भएको समयमा त्यो बेलाको जेनेरेसनले अहिलेको जेनेरेसनलाई चाहिँ त्यो बेला पढ्नेहरू चाहिँ अहिले विश्व हाँकिरहेछ भनिरहँदाखेरि हामी साउथ एसियन कन्ट्रिजहरू होइन, त्यो बेला सुरुमै हामीलाई चाहिँ टिभी देखाइयो र हामी पढाइमा चाहिँ त्यति साह्रो लाग्न पाएनौँ भन्ने कुराहरू एनालाइटिक रूपमा गरिएको चाहिँ मैले सुनेको थिएँ होइन।
लाग्न पाएन।
र टिभीमा हेर्दाखेरि चाहिँ हामी भुल्दाखेरि चाहिँ पढ्ने बानी कम हुँदाखेरि समग्रमा यो साउथ एसियन क्षेत्र नै पछि परेको भन्ने कुरा पनि गरिएको थियो। त्यसमा चाहिँ यहाँलाई के लाग्छ, युवालाई चाहिँ कसरी पढाइ लेखाइ बाहेक आफ्नो कोर्स करिकुलम त बल्ल बल्ल पढ्ने भइरहेका छन् होइन,
हजुर,
जीवनको लागि चाहिने आउटर नलेजको लागि किताब कसरी आकर्षित गर्न सकिन्छ अब?
होइन यस्तो अब जहाँ जहाँ मलाई जहाँसम्म लाग्छ, जहाँ चाहिँ इन्टेलेक्चुअलहरू बढ्दै जान्छ नि,
हजुर,
त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ किताब पढ्ने बानी संस्कारहरू पनि बढ्दै गएको जस्तो हुन्छ। अब नेपालकै कुरा गर्ने हो भने त पहिलाभन्दा त इन्टेलेक्चुअलहरू एकदम हाई भएर होइन,
बढ्दै गएको पाउनु भएको छ।
अहिलेको पुस्ताले पनि पढ्छ जस्तो लाग्यो मलाई चाहिँ। किन भनेपछि इन्टेलेक्चुअल जब बढ्दै गएपछि त्यो ज्ञान बढाउनु पर्छ भन्नेतिर जाँदो रहेछ क्या। अनि जब ज्ञान बढाउनु पर्छ भन्ने जान थालेपछि अनि त्यसपछि चाहिँ उसले चाहिँ कला बुझ्छ, संस्कृति बुझ्छ होइन। अनि त्यसपछि आएर भाषा साहित्यहरू सबैको नलेज छ नि, त्यही इन्टिग्रेटेड टाइपको नलेज डेभलप गर्छ क्या।
भाषा, साहित्य, परिवेश सबै नै बुझ्ने भयो, इतिहास।
मेन चाहिँ संसारमा मलाई चाहिँ चाहिने सबभन्दा इन्टेलेक्चुअलको सङ्ख्या छ नि, त्यसलाई नै मल्टिप्लाई गराउनु पर्ने जस्तो लाग्छ क्या। जब त्यो मल्टिप्लाई हुन्छ नि, त्यो बेला चाहिँ त्यो समाजले पनि एक फड्को चाहिँ मार्छ जस्तो लाग्छ। अब हाम्रो एसियातिर त भर्खर भर्खर सरेको बुक, अब हाम्रै जेनेरेसनमा पनि बुक पढ्नेहरू एकदमै कम थियो, तर पढ्नेहरू फेरि त्यही हाम्रै जेनेरेसनमा पनि पढिरहेको छ नि त। तर अहिले आएर चाहिँ ग्राउन्ड लेभलमा पनि तल गएको भएर मलाई जहाँसम्म लाग्छ यो चाहिँ बिस्तारै चाहिँ बढ्छ जस्तो लाग्छ। अब ठेट मलाई त्यो यही नै आइडिया भन्ने चाहिँ भएन मलाई होइन। तर जब मान्छे
तर यहाँले चाहिँ युवा पुस्ताहरू पहिलाको तुलनामा हाम्रो पालाभन्दा अलि पढ्ने लेख्नेमा चाहिँ रुचि राखेकै छ भन्ने चाहिँ लाग्छ हजुरलाई चाहिँ होइन?
छ छ छ होइन, उहाँहरूको यस्तो छ, अहिलेको बच्चाहरू कोर्स अफ स्टडी पनि त्यत्तिकै पढ्छ होइन।
हजुर।
कोर्स अफ स्टडी अलावा पनि अरू नलेजहरू इन्टिग्रेट गर्न खोज्छ क्या। जस्तै साहित्य कला, जस्तै अब भनौँ न यहाँ अब थिमीकै यता हाम्रै परिवेशतिरको कुरा गर्ने हो भने पनि यत्रो यत्रो बच्चाहरू पनि मैले कल्चर पनि सिक्नुपर्छ।
ओके।
त्यो पनि पहिला जसो अब त्यो हजुर पुरै चाहिँ छ नि पढेर त्यो।
क्यालिग्राफीमा होइन रुचि राखेको पनि पाइन्छ।
अनि त्यसपछि अब त्यो कल्चर त उसको चाहिँ एक्स्ट्रा नलेज भयो, फेरि उसले चाहिँ कोर्स अफ स्टडी पनि पढेर हुन्छ है। अनि बुकबाट पनि कहाँ कहाँको नलेज गेन गरेर हुन्छ। त्यो भनेको एकदमै पोजिटिभ कुरा हो जस्तो लाग्छ।
ओके, अब मैले चाहिँ यहाँलाई सोध्नुपर्ने, यहाँ आध्यात्मिक रुचि राख्ने होइन, आध्यात्मिक जिज्ञासु भनौँ मैले बुझ्दाखेरि, र अध्यात्मकै कुराकानी थोरै गर्न चाहेँ एकछिनको लागि चाहिँ।
हजुर
साहित्यकारहरू चाहिँ अलिकति मैले आध्यात्मिक पनि पाएँ, जीवन र जगतलाई बुझ्न खोजेकाहरू नै साहित्यकार बन्ने हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन, अथवा अध्यात्ममा लागेकाहरू हेर्छु उनीहरू अलरेडी नै साहित्यकार हो कि जस्तो, शब्द शब्दमा जाडु हुने होइन, अरूलाई एकैछिनमा प्रभावित पार्न सकिने, यो एक आपसमा चाहिँ अन्तर सम्बन्धित नै भएको पाएँ होइन।
हजुर
अध्यात्म के हो जस्तो लाग्छ यो निचोडमा? 40 वर्षको यो आध्यात्मिक यात्रा, साहित्यिक यात्रा, रुचि, वास्तवमै अध्यात्म चाहिँ के हो? कतिपय यसलाई धर्म भन्छन्, गलतफहमीमा छन् होइन, कोही चाहिँ अब प्रचारबाजी गर्दै हिँड्नेहरू, विचारले अध्यात्म भए पनि व्यवहारले भौतिकता बाढी नै पाउँछौँ हामी होइन। वास्तवमै अध्यात्म चाहिँ के जस्तो लाग्यो यहाँलाई?
यस्तो लाग्छ मलाई चाहिँ अब मानिसको जीवन क्या होइन, जन्मदेखि मृत्युसम्मको निश्चित आकार लिएर आएको हुन्छ होइन। अब जीवन दर्शनको कुराहरू केबाट चाहिँ प्रभावित भइरहेछ, जस्तै अब हामी चाहिँ पूर्वीय दर्शनमा प्रभावित, अब रामायण महाभारतहरू हेर्छौँ होइन, त्यसबाट प्रभावित भएको होला।
हजुर।
उता क्रिस्चियनहरू क्रिस्चियन त्यस्तो प्रभाव भइरहेको होला क्या। अनि अब मलाई जहाँसम्म लाग्छ अध्यात्म भनेको चाहिँ आत्मशुद्धि गर्ने भनेको होला सायद चाहिँ होइन। धर्म अब त्यसको नाममा चाहिँ अब धर्म, अब मैले यस्तो गरौँ, यो चाहिँ जटिलता अब म चाहिँ सामान्य मान्छेले हेर्ने दृष्टिकोण मात्र भन्छु म है।
हजुर हजुर।
अब मैले चाहिँ अब आध्यात्मको बुकहरू, दर्शनको कुराहरू बुकहरू पढ्ने गर्दाखेरि पनि सद्गुरुको दुईवटा तिनवटा बुक जति पढेको थिएँ है।
पढ्नुहुन्छ नि?
एउटा इनर इन्जिनियरिङ भनेर, अनि योग साधनाहरूसँग रिलेटेड छ क्या तिनीहरू।
हजुर हजुर।
अनि अब योग साधनासँग रिलेटेड, अनि पछिल्लो समयमा मैले मृत्यु भन्ने पनि एउटा पढेको थिएँ होइन।
मृत्यु।
अनि मृत्यु भन्नेमा चाहिँ के रहेछ भनेपछि होइन, जीवनलाई एउटा चाहिँ 5 कोषमा छुट्याएको रहेछ होइन। सुरुमा चाहिँ हाम्रो भौतिक शरीर होइन, भौतिक शरीरलाई चाहिँ यो अन्नमय कोष भन्दो रहेछ। अनि त्यसपछि हाम्रो चाहिँ सासहरू लिन्छौँ नि, यो ब्लड सर्कुलेसनहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ प्राणमय कोष भन्दो रहेछ।
प्राणमय कोष भनिन्छ।
त्यसपछि चाहिँ थरमा गएर हाम्रो मन एकदम चञ्चल भइरहेको हुन्छ, बुद्धि होइन, मन बुद्धिलाई चाहिँ मनमय कोष भन्दो रहेछ। अनि त्यस चौथोमा गएर चाहिँ हाम्रो ब्रेन चाहिँ यति सुपर कन्सियस ब्रेन छ कि एकदमै धेरै जीवी भएको होइन, एकदमै त्यो चाहिँ विज्ञानमय कोष भन्दो रहेछ। त्यसलाई चाहिँ हामीले एक्सपान्ड गर्न सक्छौँ भन्ने छ। अनि अन्तमा चाहिँ लास्टमा के रहेछ भनेपछि आनन्दमय कोष भन्ने छ क्या। जति लाइफलाई बुझ्यो, सूक्ष्म भयो नि, हामी लाइफ एकदमै सूक्ष्म तरिकाले बुझ्यो नि, त्यसपछि हामी आनन्दित हुने रहेछौँ एकदमै।
त्यो चाहिँ आनन्दमय कोष।
यो आनन्दमय कोष भन्दो रहेछ होइन। अनि आनन्दमय कोष भनेको कस्तो भनेपछि यो आनन्दमय कोष भनेको हामीले चाहिँ पूर्ण रूपले चाहिँ छ नि माइन्ड सबै कन्सन्ट्रेट भइसकेपछि आनन्दमा चाहिँ सूक्ष्म चिजमा डुब्ने, त्यो चाहिँ अब अभ्यासबद्ध चाहिँ होइन। अब
यो बुकले चाहिँ धेरै नै इम्प्याक्ट पारेको जस्तो लाग्यो होइन।
हजुर
मृत्युकै कुराहरू पनि यहाँले जुन गुरुले लेख्नु भएको छ, सद्गुरुले होइन, मृत्यु चिन्तन पनि आजकल धेरै साहित्यकारहरूको रुचिको विषय पनि हो होइन।
हजुर हजुर
मृत्यु जस्तो अवश्यम्भावी चिजलाई कतिपयले एभोइड गर्न खोज्ने, मृत्युदेखि डराएर भाग्नेहरू पनि छन् र यो स्वाभाविक पनि हो होइन। जसले ज्ञानको पर्दा हटाएकै छैन उसले मृत्युदेखि डराएर भाग्नुको एउटा सामान्य कुरा नै लिनुपर्छ।
डराउँछ, हजुर हो।
त वास्तवमा मृत्यु त टार्नै नसकिने चिज हो नि, होइन?
हजुर हजुर
अब मृत्युको बारेमा थोरै कुरा गरौँ न। गुरुले पनि यसमा पुस्तक लेख्नु भएको छ नि, होइन?
हजुर हजुर।
सद्गुरु महाराजले। मृत्यु चाहिँ के हो जस्तो लाग्यो?
होइन, अब त्यही बुकको सेरोफेरोमा जान्छु है म चाहिँ कसो भनेपछि अब उहाँले लेख्नुभएको मृत्युको चाहिँ धेरै अब उहाँको चाहिँ भनाइअनुसार होइन, अब उहाँको पूर्वीय दर्शनअनुसार लेखेको रहेछ उहाँ चाहिँ।
बेसमा चाहिँ कुरा गर्नु न। ओके।
अनि उहाँको भनाइअनुसार चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ छ नि जीवन लिएर आएको हुन्छ होइन। त्यसमा जन्मदैमा पनि ऊर्जा भएको हुन्छ अरे क्या, अनि मृत्युसम्म कहाँसम्म पुग्ने भनेर त्यो ऊर्जाले काम गर्छ अरे होइन। तर साधकहरू छ नि जुनले योग आध्यात्म योग साधनाहरू गर्छ नि, त्यो साधकहरूले चाहिँ त्यो चाहिँ एनर्जी पनि एक्सपान्ड गर्न सक्ने, आफै उ गर्न सक्ने होइन, स्केलेबल गर्ने।
आध्यात्मिक साधकहरू भन्नाले स्केलेबल गर्न सकिने, होइन?
अनि त्यसपछि अब हाम्रो शरीरलाई जहिले पनि एनर्जी ऊर्जामय बनाइराख्न सक्ने होइन, योग साधनाहरू गर्न सकिन्छ भन्ने भयो। अनि मृत्युको चाहिँ उहाँले चाहिँ के एकदमै ऊ डिटेलिङ दिनुभएको छ भनेपछि कस्तो कस्तो मृत्युहरू छ, जस्तै कि अब त्यो मृत्युदेखि डराउनु पर्ने चिजै होइन जस्तो लाग्छ है। अब कस्तो कस्तो मृत्यु छ, जस्तै कि अब चाहिँ यो ऊ मृत्यु भयो होइन, मतलब एक्सिडेन्टली मर्ने चाहिँ अब अकाल मृत्यु प्लस चाहिँ अनि त्यसपछि रोगी भएर मृत्युहरू।
अकाल मृत्युको रूपमा भयो, होइन? रोगी भएर मृत्यु हुने, वृद्ध अवस्थामा पुगेर मृत्यु हुने, होइन?
अनि एउटा दुईटामा उहाँले के पनि लेख्नु भएको छ, आत्महत्या मृत्यु हो त्यो चाहिँ।
आत्महत्या पनि एक प्रकारको मृत्यु हो, होइन?
अनि त्यस्तो मृत्युमा चाहिँ के हुन्छ भन्ने पनि लेखेको छ, जस्तै कि मतलब हत्याको त्यस्तो मृत्युहरूमा जस्तै कि उसले चाहिँ जीवनको ऊर्जा चाहिँ उसको चाहिँ नष्ट भएको हुँदैन होइन, आत्मा हुन्छ भन्ने हुन्छ क्या।
हजुर।
आत्मा नष्ट भएको, जीवन नष्ट भएको हुँदैन, उसको जति त्यो ऊहरू चाहिँ त्यो मतलब नि यो धरतीमै चाहिँ चेतना चाहिँ त्यो आत्मा लिन्छ उहाँहरू चाहिँ।
अवशेष रूपमा चेतना चाहिँ बाँकी नै रहन्छ भन्ने कुरा। शरीर बिदा भएर गइसके पनि उहाँको चेतना जुन अधुरो रहेको छ त्यो रुमलिएर रहन्छ भन्ने सायद।
होइन, आत्मा भन्दो रहेछ होइन। आत्मालाई चाहिँ त्यो चाहिँ मर्न पनि मर्दैन, ऊ पनि हुँदैन, ट्रान्सफर्म मात्र हुने भन्छ, मोक्ष प्राप्त नभएसम्म।
अब आत्माकै कुरा गर्नुभयो, हजुरको जुन यो 40 वर्षको अध्ययनबाट चाहिँ वास्तवमा आत्मा छ या छैन भन्ने कुरामा विश्व नै विभाजित छ। जस्तो कि प्रसिद्ध खगोलशास्त्री वैज्ञानिक, होइन, स्टेफेन हकिङ्सले पनि भन्नुभएको छ यो आत्मा सात्मा केही पनि छैन, यो पृथ्वी र यो हाम्रो दिमाग भनेको चाहिँ यो मस्तिष्क कम्प्युटर जस्तै मात्रै हुन्छ भनेर चाहिँ भन्नुभएको कुराले आजभन्दा 10-12 वर्ष अगाडि विश्व नै हल्लाइदिएको थियो, होइन?
भौतिक चिज जस्तो।
उहाँले चाहिँ अनात्माको कुरा या आत्मा हुँदैन भन्ने कुरा चाहिँ गर्नुभएको थियो, होइन?
हजुर
र सिङ्गो विश्वले नै यसमा मत जाहेर गरेका थिए।
हजुर।
यहाँलाई चाहिँ के लाग्छ, यो आत्मा भन्ने चिज यो स्थूल त होइन, होइन? एउटा अदृश्य अनुभवमय मात्रै हो भनिन्छ। कसरी व्याख्या गर्नुहुन्छ आत्मालाई चाहिँ?
होइन, यो अब हामीले चाहिँ अनसिन पावरको कुरा आयो होइन। अनसिन पावर छ छैन भने मलाई जहाँसम्म लाग्छ त्यो छ क्या, ग्यारेन्टी नै छ। किन भनेपछि हामी चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन हो नि त विज्ञानजी, यहाँले पनि यो के यो मान्नुहुन्छ नि त होइन, अघि भन्नुभएको थियो नि एउटा ब्रह्माण्डबाट के त्यो चाहिँ मान्नुहुन्छ नि,
कस्मिक एनर्जी भनौँ।
त्यो चाहिँ छ नि तपाईँको, हामी चाहिँ कहीँ न कहीँबाट सञ्चालित छौँ क्या। अब त्यो मृत्युको बुकमा मैले पढेको होइन, के छ भनेपछि त्यो पुनर्जन्मको पनि कुरा लेखेको छ त्यसमा होइन, पुनर्जन्म, जन्म, अनि अब सद्गुरुले त उहाँले त उहाँको चाहिँ छैन कति ठाउँमा म जन्मेँ भन्ने पनि लेख्नु भएको छ।
भगवान् बुद्धकै कुरा गर्ने हो भने पनि उहाँको त्यो साहित्य अध्ययन गर्ने हो भने जन्म पुनर्जन्मकै कुराहरू नै छन्, होइन?
हजुर।
अब त्यो आफ्नै किसिमले बुझ्ने हो। मलाई पनि के लाग्छ कहिलेकाहीँ सोच्छु, होइन, चिन्तनमय हुँदाखेरि चाहिँ आफूले आफूलाई पाउँदाखेरि जस्तो आत्मा छ छैन, आध्यात्मिक शक्ति छ छैन, यस्तो सुपर कन्सियस पावर छ कि छैन भनेर बुझ्दाखेरि चाहिँ यो हावा जस्तै हो कि मलाई चाहिँ लाग्ने।
हजुर हजुर।
जस्तो हावा छ भनेर देखाउनु पर्यो भने छैन, छैन भन्दा पनि त्यो होइन, छ तर छैन, छैन तर छको, होइन, एउटा विरोधाभासपूर्ण एउटा अवस्था छ, होइन?
छैन, त्यो त तिन छ हो, अनसिन पावर।
जस्तो महसुस गर्न सक्नु पर्यो, जसरी हावाको रूप हुँदैन, रङ हुँदैन, होइन, यसको सेप हुँदैन, त्यसै गरी आत्माको अथवा त्यस्तो शक्तिको, अझै भनौँ आत्माभन्दा अलि सङ्कुचित रूपमा लिन्छन्, त्यसलाई चाहिँ एउटा कस्मिक एनर्जी नै भनौँ न, एनर्जी नै हो त्यो।
हजुर, एनर्जी हो।
जस्तो कि हजुरको अगाडि जुन ग्लास छ नि,
हजुर
अहिले त्यो पानी आदि भरिएको छ, आदि चाहिँ त्यसमा खाली नै रहेको छ।
हजुर
सायद त्यो ग्लास फुटेपछि फेरि त्यो ब्रह्ममै लीन हुन जान्छ, होइन?
हजुर हजुर
त्यसरी पो हो कि
होला। अब हाम्रो अब हुन त
मृत्यु पश्चात जीवन बाँचुन्जेल हामीमा त्यो इनर्जी सञ्चालित भइराख्यो, मृत्यु पश्चात चाहिँ सायद ब्याक टु मेन।
भौतिक शरीर। हजुर हजुर। त्यही त हो नि, पञ्चतत्त्वमै मिल्ने त हो नि हाम्रो शरीरै पञ्चतत्त्व। मलाई चाहिँ यो एकदमै उनै हो क्या, पञ्चतत्त्वमै मिल्ने भने चाहिँ यो ध्रुव सत्य नै कुरा हो क्या।
हजुर।
यो हामी चाहिँ पञ्चतत्त्वबाट बनेको होइन, पञ्चतत्त्वमै विलिन भएर पञ्चमहाभूत भन्छ।
पञ्चमहाभूत भन्छ होइन?
अनि त्यसपछि चाहिँ अब बाह्य एनर्जी छ नि, अनसिन पावर बारेमा यो मृत्युको छोटो भन्छु है म।
ओके।
यो मृत्युको उहाँले चाहिँ अब साधनाको कुराहरू लेख्नु भएको रहेछ होइन, एकदम साधकहरू कस्तो कस्तो पनि हुन्छ भनेर। अब हाम्रो उहाँले चाहिँ हाम्रो नेपाललाई चाहिँ एकदमै फोकल पोइन्ट मान्नुहुन्छ क्या। अनि यहाँ चाहिँ यो एकदमै यो जुन जुन छ नि यो हिमाल एकदमै ऊर्जा भएको होइन, जस अनसिन पावर एकदमै भएको यो दत्तात्रेय एरिया, त्यसलाई पनि एकदमै मान्छ क्या, पशुपति एरिया।
तपोभूमि भन्नुहुन्छ, ऊर्जा क्षेत्र। पशुपतिनाथ भयो होइन?
अनि त्यसपछि यो के हो उता मनाङतिर त्यहाँको समथिङ त्यहाँ पनि छ, एकदमै त्यसलाई मान्नुहुन्छ क्या मुक्तिनाथ।
मुक्तिनाथ।
अनि उहाँले यो त्यो बुक मृत्युको बुकमा लेख्नुभएको एउटा दुइटा कस्तो इन्ट्रेस्टिङ कुराहरू छ क्या। कस्तो भनेपछि एकचोटि चाहिँ त्यो फेरि एकदमै साधकहरूले समाधि लिने भन्छ नि, समाधिमा विलिन हुन सक्ने उहाँहरूको चाहिँ कुन बेला इच्छा मृत्यु जस्तै छ नि, आफूले चाहेको बेलामा विलिन हुन सक्ने रहेछ होइन। एकचोटि इन्डियामा चाहिँ एकजना साधु उहाँ भनौँ न एकदम साधकले अब यो टाइममा मर्छु भन्दाखेरि पुरा हङ्गामा भएर क्या, इन्डियाभरि नै पुरा हङ्गामा भएर मिडिया सिडियाले अब यसलाई सुसाइड गर्न लाग्यो भनेर चाहिँ आयो अरे होइन। तर वास्तवमा त्यो होइन अरे। उहाँको चाहिँ कसो भनेपछि यो मृत्यु चाहिँ आफैले चाहिँ यो छ नि, मृत्युलाई पनि उसले पुरा एकदमै माथिबाट विजय पाएर चाहिँ उसले चाहिँ होइन आफै चाहिँ मतलब स्व इच्छाले त्याग्न सक्ने, शरीर त्याग्न सक्ने अरे क्या।
मृत्युमाथि पनि कन्ट्रोल गर्न सक्ने, स्वैच्छिक मृत्युकै रूपमा लिन सकिन्छ होइन?
त्यसै चाहिँ साधकहरू त्यस्तो साधना गर्छ अरे क्या।
देहत्याग भनौँ न होइन? हजुर।
त्यो एउटा घटना भयो होइन। अनि चाइनामा पनि एकजना चाहिँ हुनुहुन्छ अरे क्या, एकदमै त्यो एकदमै यस्तो एकदमै साधक होइन, एकदम धर्मगुरु भनौँ न, एकदम ठुलो गुरु। अनि उहाँले चाहिँ के गर्नुभयो अरे होइन, उहाँको मृत्युमा होइन, उहाँलाई चाहिँ मृत्यु अब मृत्यु चाहिँ यो दिनमा आउँछ भनेर चाहिँ उसलाई कन्फर्म डेट दियो अरे होइन। अनि त्यसपछि चाहिँ उसको वरिपरि चाहिँ के गर्यो अरे, एउटा पाल टाङ्न लगाएर क्या, पाल टाङ्न लगाएर चाहिँ अनि ल म यहाँ चाहिँ भित्र पस्छु, अनि यो भित्र चाहिँ 7 दिनपछि मात्र खोल्नु भनेर चाहिँ शिष्यहरूलाई निर्देशन दियो अरे क्या। अनि हुन्छ भनेर खोलिदियो अरे। अनि 7 दिनपछि खोलेपछि चाहिँ ऊ चाहिँ के पनि छैन अरे क्या, उसको कपाल मात्र बाँकी छ अरे क्या। त्यसरी उडेर जान सक्ने, मतलब नि उसको देह छ नि, देह पञ्चतत्त्वमै छ नि, विलिन भएर जान सक्ने त्यस्तो टाइप।
सायद यी कुराहरू सिद्धि अन्तर्गत पनि पर्छन्।
सिद्धि
आध्यात्मिक रुचि भएका व्यक्तिहरूलाई यी कुराहरू चाहिँ सुनिरहने घटना परिघटना कथाहरू नै हुन्। कतिपयलाई चाहिँ नौलो पनि लाग्न सक्छ होइन, विशुद्ध भौतिकतावादीहरूलाई।
नौलो लाग्छ होइन। रियालिटी यस्तो हो, अब हामी चाहिँ नर्मल मान्छे बाँच्नेलाई चाहिँ कस्तो कस्तो हुनु पनि सक्छ, तर अब त्यस्तै साधकहरूलाई त त्यो पनि त मतलब नि उनीहरूको लागि पोसिबल चिज हुनसक्छ नि। हामीलाई चाहिँ सायद इम्पोसिबल पनि, हामीले इम्पोसिबल पनि देख्न सकिएला होइन, तर त्यो पनि केही हो जस्तो लाग्छ मलाई चाहिँ।
अध्ययनकै कुराहरूलाई चाहिँ फेरि म जोड्न चाहन्छु होइन।
हजुर
अध्ययन गर्ने व्यक्ति आज हामी सामु हुनुहुन्छ र अध्येतासँग चाहिँ अब अध्ययनकै कुरा गर्नु अझै सान्दर्भिक पनि हुन्छ जस्तो लाग्छ। अब प्रायः जसो चाहिँ आफ्नो आफ्नो किसिमको स्वाद लिएर जसरी रेस्टुरेन्टमा गएर आफ्नो फेभरेट परिकार खान्छ नि, त्यसै गरी साहित्यदेखि लिएर पठन कल्चरकै कुराकानी गर्ने हो भने चाहिँ सबैको आफ्नो स्वाद छ।
हजुर हजुर हजुर
अनि अब कतै यहाँले लेख्नु भएको पनि मैले अध्ययन गरेँ, यो पढ्न पनि जान्नुपर्छ, पढेर मात्रै पनि हुँदैन भन्ने कुराहरू होइन।
हजुर
यो यसमा पनि मार्गनिर्देशन जरुरी छ, के पढ्ने, कसले के पढ्ने भन्ने कुरा चाहिँ एउटा मोहन महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ गर्नुभएको पाएको थिएँ।
हजुर
त्यसमा चाहिँ के भन्नु खोज्नु भएको, यो पढ्नु ठुलो कुरा हो तर छानेर पढ्नुपर्छ भन्ने कुरा चाहिँ यस विषयमा थोरै कुराहरू राखिदिनुहोस् न।
होइन, हो नि, पढ्नेको यस्तो हुन्छ। मलाई चाहिँ छ नि तपाईँको हामी सबैको जिब्रोको स्वाद जस्तै ब्रेनको पनि हाम्रो पढ्नेको पनि स्वाद हुँदो रहेछ क्या। हुन्छ त्यो। जस्तै कि अब राइटरहरूले अब जस्तै कसैलाई चाहिँ राइटरहरू पनि थरीथरीको हुन्छ होइन। एउटा कस्तो राइटर हुन्छ भनेपछि डिटेलिङ लेख्न मन पराउँछ क्या, यति डिटेलिङ लेख्छ कि होइन, अनि कोही पाठकलाई त्यो पच्दैन क्या, पढ्दै पढ्दैन त्यो। जस्तै डिटेलिङ लेख्ने भनेको यो सानो सानो कुरा पनि कुमाएर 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 त्यो त्यो चाहिँ कसैले चाहिँ त्यो रुचाउँदैन होइन, कसैले चाहिँ त्यस्तै रुचाउँछ फेरि होइन।
डिस्क्रिप्टिभ टाइपको हुन्छ।
अनि अर्को कुरा कस्तो हुन्छ भनेपछि पढ्ने सरस कोहीले चाहिँ एकदमै यो छ नि, कसैले चाहिँ एकदमै फ्यान्टासी स्टोरीहरू क्या, यति उडेको क्या, एकदमै कल्पनाभन्दा माथि माथि उडेको
कोही सरल सरस छोटो छोटो सेन्टेन्सेसमा लेख्ने, मोर देन लाइफ साइज र फ्यान्टासी टाइपको,
फ्यान्टासी टाइपको पढ्न रुचाउँछ होइन। कसैले चाहिँ अब नर्मल फिक्सनहरू, अनि कसैले चाहिँ अब जीवन दर्शन पढ्न मन पराउँछ।
स्वर काल्पनिक पनि छन् होइन।
कोही कोही साथीहरू यस्तो छ कि उनीहरूले चाहिँ अब बायोपिकहरू मात्र पढ्न रुचाउँछ क्या। अनि त्यही भएर चाहिँ आफू कस्तो खालको रिडर भनेर पनि हजुर हजुर सेल्फ हेल्प र त्यो पनि पढ्छ होइन।
सेल्फ हेल्प बुकहरू पनि पढ्नेहरू आजकल फेरि।
त्यो भयो दर्शन, यिनीहरू त्यो क्याटेगोरी भएन। तर आफू कस्तो खालको रिडर भनेर छ नि आफैले आइडेन्टिफाई गर्नु पर्ने।
कसरी थाहा पाउने त्यो चाहिँ हामीले?
यस्तो हुन्छ, सुरुमा चाहिँ सुरु सुरुमा पढ्दाखेरि चाहिँ आफ्नो इच्छा छ नि, जुन बुकहरू छान्यो नि, छानेर चाहिँ मजाले तान्यो भने चाहिँ ए मेरो चाहिँ रुचिको विषयले यो रहेछ भनेर चाहिँ त्यो, अनि त्यसको निक्योलमा गएपछि लास्टमा त्यो बुकले तान्नुको कारण चाहिँ थाहा भएपछि ए म यस्तो बुकहरू इन्ट्रेस्टिङ छ भन्ने चाहिँ थाहा हुँदो रहेछ। जस्तै अब कसैले मेरो मेयर साथी सुरेन्द्र है, उहाँ चाहिँ बायोपिकहरू पढ्नु रुचाउँछ अरे क्या। अब उसले एक समय भनेको थियो क्या मलाई। अब उसको चाहिँ विषय चाहिँ उसलाई चाहिँ फेरि अब सायद पोलिटिकल सम्बन्धी रिलेटेड होला क्या त्यो
सायद पोलिटिकल बायोग्राफीहरू बढी पढ्नु हुँदो।
बायोग्राफीहरू होइन। त्यो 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 त्यसरी चाहिँ अब त्यसले चाहिँ त्यो पनि एक हिसाबले चाहिँ इन्सपायरिङ हुने त हो नि, सेल्फ हेल्प टाइपकै हो। अब बायोग्राफी पढ्नु पनि उसको सक्सेस स्टोरी सुन्ने त हो नि।
राजनीति गर्ने व्यक्तिले राजनीतिकै बायोपिक पढ्न सक्छ, धनी बन्न चाहनेले होइन, गेट रिच टाइपको
त्यो मनी सम्बन्धी पढ्नु पऱ्यो होइन।
भन्नाले यो हुँदो रहेछ होइन, सबैले सबै पढ्नुपर्छ भन्ने लाग्दैन।
हुन्छ हुन्छ, मजाले सबैले पढ्नुपर्छ, हुँदैन हुँदैन हुँदैन, पढ्नै हुँदैन, हुन पनि फेरि हुँदैन, फेरि उसको टेस्ट अनुसार छैन त्यो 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 बाह्र खानु मन लागेको बेलामा, हजुर त्यही त, बाह्र खानु मन लागेको बेलामा फेरि त्यसलाई चाहिँ त्यो अर्को ल्यायो भने छ नि त्यो पच्दैन जस्तो लाग्छ।
आफूलाई मन परेको परिकार खाने हो, अरू चाख्नै पर्छ भन्ने छैन।
कुनै भनौँ न खाद्य पदार्थ कुनै खानु चिया खानु मन लागेको बेलामा होइन त्यो ऊ खाए जस्तै हुन्छ क्या।
अब यहाँको एकदमै फेभरेट, एकदमै उहाँको नाम सुनेरै नतमस्तक हुने कोही लेखक, साहित्यकार अथवा सर्जक को हुनुहुन्छ?
अनि त्यस्तो
विश्वव्यापी रूपमा को हुनुहुन्छ, नेपाली कन्टेक्समा को हुनुहुन्छ, त्यो भन्न सक्नुहुन्छ यहाँले?
त एकजना मात्र छैन होला होइन, तर मलाई चाहिँ फेरि नेपालको चाहिँ यो नारायण वाग्ले छ नि, उहाँको मैले सायद चाहिँ उहाँको हजुर हजुर उहाँको कफी गफ लेख्नुहुन्थ्यो होइन।
थुप्रैजना छन्। पूर्व पत्रकार पनि भनौँ। हामी पढ्थ्यौँ कोसेली पृष्ठमा आजभन्दा 20औँ वर्ष अगाडि चाहिँ छाप्ने होइन।
ओहो त्यही त, उहाँको अनि अभय श्रेष्ठको, अभय श्रेष्ठ उहाँले चाहिँ अनि दुई तिनवटा बुक लेख्नुभयो होइन।
अब पछि उहाँले पल्पसा क्याफेको रूपमा चाहिँ सङ्ग्रह निकालेर
एउटा चाहिँ पल्पसा क्याफे लेख्नुभयो होइन, एउटा चाहिँ यो कोरियाना भन्ने, कोरियाना कफी गफ भन्ने लेख्नुभयो, अर्को चाहिँ मयुर समथिङ त्यस्तै थियो, त्यो एउटा चाहिँ मैले पढेको छैन होइन, मयुर मयुर त्यस्तै समथिङ।
यस नारायण वाग्ले मनपर्छ यहाँलाई चाहिँ
अनि उहाँको चाहिँ मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ उहाँको चाहिँ कुनै नपढेकै छैन जस्तो लाग्छ कि त्यस्तो त्यो लेखहरू छ नि त्यस्तो उहाँ।
नेपाली कन्टेक्समा उहाँ बाहेक अर्को साहित्यिक?
अनि उहाँ बाहेक चाहिँ नेपालको अरू अरू पनि पढेँ, अब जस्तै आध्यात्म सम्बन्धी लेखहरू चाहिँ, लेखहरूको हामी भक्तपुरको उहाँ तेजेश्वर बाबु गङ्गा श्रेष्ठ उहाँहरूको लेखहरू आउँथ्यो होइन।
हजुर, वरिष्ठ इतिहासकार पनि हुनुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ अलि अलि चाहिँ यो आध्यात्म सम्बन्धी जोडेर महाभारतको कुरा जोडेर लेख्नुहुन्छ क्या, मनपर्छ मलाई।
हो, बिम्बात्मक किसिमले लेख्नुहुन्छ उहाँ चाहिँ।
त्यो लेख्नुहुन्छ, त्यो पनि भयो। अनि अभय श्रेष्ठ उहाँहरूको पनि पढ्थेँ म, तर कति राइटरहरूको त बिर्सेँ मैले त अब।
हजुर,
अनि बाहिरको चाहिँ प्रायः चाहिँ अब यो बाहिरको अर्नेस्ट हेमिङवे यिनीहरू यो, अनि ब्राजिलको अघि यहाँ पाउलो कोएलो उहाँहरू।
पाउलो कोएलो, अल्केमिस्टका राइटर।
अस्ति अब उर्माल पनि पढेँ है, भर्खर भर्खर नयाँ नयाँ आएको। अनि नयाँ पढेको बुकमा चाहिँ मलाई अहिले मोयान चाइनिज बुक एउटा पढेको थिएँ होइन।
निकै नै चर्चित।
त्यसमा चाहिँ मलाई एउटा स्टोरी एकदमै
सुनाउनुहोस् न हाम्रा दर्शकहरूलाई थोरै कुराहरू, यसको प्रिटेक्स्ट चाहिँ कस्तो थियो यसमा?
एकदमै इन्ट्रेस्टिङ, त्यो त एकदमै इन्ट्रेस्टिङ लागेको थियो क्या। मोयानको धेरै पढ्दाखेरि एउटा स्टोरीले चाहिँ मेरो ब्रेनमा एकदमै क्लिक गरेको थियो क्या, कस्तो भन्ने टाइपले छ नि। त्यो स्टोरीमा के छ भनेपछि स्टोरीको नाम चाहिँ सुरुङ थियो क्या, सुरुङ है। अनि अब चाइनामा चाहिँ कम्युनिजम आइसकेको गाउँको स्टोरी हो क्या त्यो। गाउँमा अब चाइनामा त पनि त थुप्रो गाउँ छ होइन। अनि गाउँमा चाहिँ
भन्नाले 1946 आसपासकै टाइमिङमा भयो।
त्यस्तै अगाडिको होला मलाई जहाँसम्म लाग्छ। नेपालमा चाहिँ होइन, डाक्टर सर्वोत्तम श्रेष्ठ भनेर चाहिँ उहाँ चाइनामै बस्नुहुन्छ, उहाँले चाहिँ कपी मतलब ट्रान्सलेट गर्नुभएको रहेछ होइन। नेपाली प्रकाशनले प्रकाशितमा ल्याएको, अस्ति मात्र ल्याएको, धेरै पनि भएको छैन।
हजुर, त्यसमा चाहिँ के लेखिएको छ सुनाउनुहोस्।
त्यो एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ भएको सुनाउनु लाग्यो मैले। कस्तो छ भनेपछि अब त्यहाँ कम्युनिजम आयो होइन, मान्छे राजनीति भन्दा पनि छ नि, राजनीति आफ्नो ठाउँमा छ, तर मान्छेको सर्वोपरि इच्छा छ नि, हाम्रो इच्छा आकाङ्क्षा रहरहरू धेरै हुन्छ क्या, मानवीय एउटा ह्युम्यानिटी भनौँ न, मानवीय कुराहरू होइन। अनि त्यो स्टोरीमा के हुन्छ भनेपछि एउटा जोडी होइन, एउटा जोडीलाई चाहिँ छोरा एउटा जन्माउनु मन लाग्छ क्या। त्यहाँ त अब त्यो छोरा पनि बच्चा धेरै जन्माउनु नपाउने नियम रहेछ क्या। अनि गाउँमा चाहिँ के हुँदो रहेछ भनेपछि अनि त्यो चेक गर्न आउने क्या त्यो भोलिन्टियर।
भन्नाले चाइनाको त्यो वान चाइल्ड पोलिसी विरुद्ध लेखिएको कथा हो कि?
हजुर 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 हजुर, त्यो सायद चाहिँ वान पाइप चाइल्ड त्यस्तै होला। अब धेरैको चाहिँ त्यो धेरैको चाहिँ सोचाइ लेखेको होला क्या मलाई जहाँसम्म लाग्छ होइन, रहर इच्छा लेखेको होला क्या त्यो स्टोरी।
लेखकले लेख्ने भनेकै जनजीवनमा भोगेका, देखेका, सुनेका कथाहरूलाई नै प्रतिबिम्बित गरेर लेख्ने हो।
हजुर। तर हेर्नु न त्यो स्टोरी कस्तो मार्मिक र इन्ट्रेस्टिङ छ भनेपछि होइन, एउटा मान्छेलाई चाहिँ छोराको रहर हुन्छ क्या, अनि रहर हुन्छ होइन, अनि मिसेसलाई चाहिँ पेट बोकाइदिन्छ क्या। अनि तर चाहिँ त्यो एरियामा के हुन्छ भनेपछि त्यो मान्छेहरू खटाउँदो रहेछ क्या कम्युनिस्टहरू, मतलब शासकहरूले। अनि त्यो समातेर लगेर चाहिँ त्यो एबर्सन गरिदिने रहेछ क्या। अनि त्यो मान्छेले चाहिँ जुक्ति पुऱ्याएर अनि बच्चा जसै पनि जन्माउने भनेर आफ्नो अलरेडी छ बच्चा छ होइन, अब नियम विरुद्ध भनौँ न, नियम त्यो छैन होइन। अनि त्यो आयो कि चाहिँ छ नि, त्यो मान्छे कसै आयो त्यसै पनि भन्दो रहेछ होइन। अनि त्यो मान्छेले चाहिँ अनि उसले चाहिँ म बच्चा जन्माएरै छोड्छु भनेर अनि घरको अगाडि सुरुङ खन्न सुरुङ खन्छ क्या।
सुरुङ खोल्न थाल्छ। ओके,
जब चाहिँ मान्छेले चाहिँ अनि समात्न आउँछ त्यो सुरुङमा छिराएर छ नि श्रीमतीलाई सुरुङमा छिराउँदो रहेछ लुकाउने।
लुकाउने।
अनि लुकाएर त्यसरी हुँदा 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 एक दिन लास्टमा चाहिँ सुरुङमै चाहिँ उसको छोरा जन्मेछ क्या। छोरा जन्मेर एकदमै आहा मेरो छोरा भयो भने खुसी खुसी भएको थियो क्या। खुसी भएर चाहिँ अनि अब त्यो स्टोरी पढेपछि मलाई कस्तो लाग्यो भनेपछि अब राजनीति आफ्नो ठाउँमा होला होइन, अब मान्छेको रहर सीमा भनेको त्यो त त्यो बेलामा चाइना भनेको अरबभन्दा पनि मान्छे, अरबभन्दा पनि बढी भएको मान्छे भएको ठाउँ होइन। त्यो स्टोरीले चाहिँ कतै करोडौँ करोडको सोचाइ छ नि, दिमाग मनको आत्मीयता उसले चाहिँ त्यो क्याप्चर पो गरेको छैन कि भन्ने जस्तो लागेको थियो क्या।
भन्नाले कथा, कविता, साहित्य जेसुकै होस्, उसले बोल्ने भाषा भनेको जनताकै पीडाको भाषा बोल्ने हो, मानवताको भाषा।
मतलब नि हजुर जनता हो, मानवीय भाषा भनौँ न, ह्युम्यानिटी छ नि, सबभन्दा बोल्ने भनेको ह्युम्यानिटी जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भनेपछि
साहित्यले मानवीयताको भाषा बोल्नुपर्छ पनि भनिन्छ होइन?
हो, अनि त्यो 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 स्टोरीले त तपाईँको यो जतिसुकै हतियारले पनि सक्दैन।
अथवा भनौँ साहित्य भनेकै त्यही नै हो, पीडा, मानिसले भोग्ने पीडा, ईर्ष्या, जलन, काम, क्रोध, लोभ, मोह, बदला होइन, ती र त्यहीसँगै मात्रै सम्बन्धित भएर लेखिएका कविता, उपन्यास होइन, दर्शन, साहित्य सबै त्यही विषयमा केन्द्रित रहने गर्छ।
हजुर हजुर हजुर
यसैले मान्छेको पीडालाई चाहिँ अभोइड गर्न सकिँदैन।
हजुर हजुर, त्यही त ह्युम्यानिटी छ नि, मानवीयता छ नि। अब समाजमा भएको मानवीयतालाई चाहिँ अझ एक स्तर माथि लगेर लेख्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ साहित्यकारलाई म चाहिँ एकदमै छ नि चिन्तनको एकदमै एकदमै असल व्यक्ति हो भन्न सक्छु क्या म चाहिँ।
एउटा चिन्तक होइन, चिन्तनशील व्यक्ति हो, समाजलाई मार्गनिर्देशन दिन सक्ने, किनकि उसैको कलमले नै यो समाजको पीडा, समाजबाट सिक्न सकिने ज्ञानहरू लेखिएको हुन्छ होइन।
हजुर हजुर हजुर, मार्गनिर्देशन गर्ने ज्ञानहरू हो नि, ऊ आफै चिन्तन गर्ने भयो।
अब कतिपयले चाहिँ यो साहित्यलाई चाहिँ बिम्ब भनेर बुझ्छन्, कतिपयले होइन बिम्ब किन चाहियो, यसलाई चाहिँ सरल भाषामा जे छ त्यही लेख्नुपर्छ पनि भनिन्छ।
हजुर।
कोही भर्समा लेख्न मन पराउँछन्, कोही प्रोजमा लेख्न मन पराउँछन् भने जस्तै होइन। यहाँलाई चाहिँ साहित्य भनेको बिम्ब हो र बिम्ब नै साहित्य हो भन्ने एक जमात छ भने होइन, साहित्य सरल र सरस हुनुपर्छ, बिम्ब भन्दा पनि यसमा स्टोरी र केही कुरा सिक्नलाई चाहिँ हुनु पर्यो। के लाग्छ यहाँलाई चाहिँ?
होइन, लेखाइ अब लेखाइ यस्तो हुन्छ, मलाई चाहिँ म विशेष गरी कस्तो मलाई चाहिँ लेख्न मन लाग्छ भनेपछि एकदमै सिम्पलले लेख्ने, साधारण शब्दहरू पनि एकदमै पानी छ नि, एकदम नेट पानी बगाए जस्तो बगेर लेख्ने, तर त्यसले चाहिँ केही न केही चाहिँ छ नि छुन जानुपर्छ भन्ने भयो।
छोटो छोटो सेन्टेन्सहरू जस्तो, तर डिटेलिङमा, अनि त्यसमा पीडा र त्यसले एउटा कल्पना क्रिएट गर्न सक्ने खालको होइन।
हजुर। हजुर, त्यसले चाहिँ सिम्पलमा लेखेर केही न केही छुनुपर्छ भन्ने भयो।
अब
अनि
जार्गन लेख्न खोज्नेहरू पनि छन् होइन कतिपयले।
फेरि अब यस्तो मेरो बिम्बको कुराहरू, अब बिम्ब अनुप्रास यिनीहरू भनेको साहित्यिक रुल्सहरू हो होइन। जसै कि अब के अब यो
अब बिम्ब भन्नाले मैले भन्न खोजेको सिम्बोलिकल्ली होइन,
कविता सिम्बोलिक, अब कवितामै बिम्ब प्रतिकारहरू त्यस्तो युज हुन्छ, त्यो अलङ्कारहरू त्यस्तो।
अलङ्कारहरू।
अब जस्तै गीतै लेख्दा पनि अब तपाईँको अनुप्रासहरू मिलाएर छ नि। तर यस्तो हुन्छ, मलाई जहाँसम्म लाग्छ होइन, यो लेख्ने चिज पनि अलिकति नलेज भएर लेख्ने र नलेज नहुँदाखेरिको लेखमा फरक चाहिँ हुँदो रहेछ। जस्तै मैले धेरैको पाएँ क्या त्यो।
भन्नाले हामीले सुरुमै कुराकानी गरेका थियौँ नि, जस्तो फिल्टर भएर आएको पानी चाख्नको लागि सुरुमा चाहिँ फिल्टरको माथिल्लो तल्लामा चाहिँ पानी खनाउनु पऱ्यो नि होइन।
हजुर हजुर, हो, आउटपुट चाहिँ अटोमेटिक हुन्छ भने
इनपुट राम्रो भयो भने आउटपुट राम्रै हो नि होइन। अथवा राइटिङ राम्रो गर्न चाहनेहरूले चाहिँ रिडिङ गर्नु पर्यो।
रिडिङ गर्नुपर्छ,
आजको यो संवादबाट सिक्न सकिने कुराकै रूपमा पनि यहाँ यही राखौँ होइन। फल खोजी गर्ने तर कर्म नगर्नेहरूले चाहिँ त्यो पाउन सक्दैन।
कर्म नगर्ने हुँदैन, त्यो गर्न पनि मिल्दैन,
अर्थात् यहाँको भनाइ नै ल्याउन, राइटिङलाई राम्रो गर्न चाहनेहरूले चाहिँ पक्कै पनि अध्ययनमा चाहिँ जोड दिनु पर्यो।
जोड दिनै पर्छ मेरो हिसाबमा क्या।
ओके, निकै नै रमाइलो, एकदमै गहन जस्तो लाग्ने कुराहरू है हामीले सुन्न पाइरहेका छौँ।
हजुर हजुर हजुर
यहाँसँगको संवाद चाहिँ निकै नै इन्ट्रेस्टिङ नै लागिरहेको छ र कतिपय मित्रहरूलाई पनि ज्ञानवर्धक नै लागिरहेको भन्ने चाहिँ मैले अनुमान गरेँ।
हजुर हजुर
वास्तवमा मान्छेले एक बार जन्म लिइसके पश्चात, यो मानिस भएर जन्मिसके पश्चात सधैँ रोना ढोना, भागदौड होइन, ईर्ष्या, जलन, पीडा, घमण्डमै अल्झिरहेको भनिन्छ होइन।
हजुर
अब साहित्यकारहरूले त अरूको जीवन पढ्ने हो र अर्को जीवन लेख्ने हो, अब्जर्भ गर्ने हो, महसुस गर्ने हो र त्यसलाई कलमको मार्फत लेख्ने हो होइन।
हजुर हजुर।
यहाँलाई चाहिँ यसरी 40-40 वर्षसम्म चाहिँ अरूको जीवनलाई अरूलाई पात्र बनाएर हेरिरहँदा होइन, नियालिरहँदा, लेखिरहँदा चाहिँ वास्तवमा मानिसको जीवन चाहिँ के हो जस्तो लाग्यो यहाँलाई?
होइन, अब यस्तो हो, कलाकारहरूले रङ्गमञ्च सम्झेला होइन। अब वास्तवमा मेरो आफ्नो रियलाइजमा, मेरो उसमा विचारमा, भावनामा भन्ने हो भने, विचारमा भन्ने हो भने मान्छे हुनु नै सबभन्दा ठुलो ठुलो उपलब्धि हो क्या। एउटा कस्तो भनेपछि हामी चाहिँ जन्म र मृत्युको निश्चित लिएर आएको हुन्छौँ क्या। अनि त्यो बिचको हामी मान्छे हौँ होइन। अनि मान्छे हुनुमा पनि हामीलाई चाहिँ मानव हुनु एक्सपायर डेट,
अथवा भनौँ म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट सहित प्रिन्टेड भएर आएको एउटा प्रडक्ट जस्तो भयो होइन, बिम्बात्मक रूपमा भन्दाखेरि।
तर बिचको चाहिँ फेरि जीवन चाहिँ अवसर हो भन्छु म क्या। किन अवसर हो भन्छु भनेपछि होइन, हामीसँग अथाह पोसिबिलिटीहरू छ। जस्तै अब हाम्रो चाहिँ ब्रेनै हेर्ने हो भने पनि अब कति गिगा जिबीको होइन, त्यति एक्सपान्ड गर्न सक्ने खालको छ।
अझ के पनि भनिएको छ भन्दाखेरि यो ब्रेन भनेको त हाम्रो बायो इलेक्ट्रिसिटीले चल्ने होइन, जुन तरङ्गले चल्ने र हाम्रो शरीर नै वास्तवमै एउटा भाइब्रेसन हो।
अनि हजुर भाइब्रेसन।
अहिले कम्प्याक्ट फर्ममा जाउँ र यो छुट्याउने हो भने यो मात्र तरङ्गित एउटा कम्पाउन्डको रूपमा भन्ने पनि एउटा व्याख्या होइन वैज्ञानिकहरूले नै गरिरहेका छन्।
हजुर।
जीवनलाई चाहिँ कसरी लिनुहुन्छ? कन्टिन्यू।
त्यही त मैले अब जीवनलाई भने नि, म त जन्म र मृत्युको बिचको चाहिँ एकदमै चेतनाको स्तरलाई माथि लगेर जीवन बाँच्न पाउने होइन, एउटा अवसरको रूपमा लिन्छु क्या म। अब हाम्रो ब्रेनलाई यति एक्सपान्ड गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ, असल सूक्ष्म भएर सरल भएर होइन, असल भएर बाँच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ क्या। यो जीवन भनेको त्यत्तिकै खेर पठाउनु हुँदैन होइन, अब जथाभावी गरेर पठाउनु भन्दा पनि यसलाई चाहिँ अवसरको रूपमा लिएर ज्ञान बढाएर असल कामहरू गरेर प्लस चाहिँ अझ त कतिसम्म पनि कल्पना गरेको छ भनेपछि होइन, यो हामी चाहिँ भौतिक शरीर प्राप्त गरेको हो होइन, एउटा उसको, अनि भौतिक शरीर प्राप्त गरेको चाहिँ मानिसको चाहिँ एउटा एकदमै अवसर दिएको क्या, अर्को लोकको पनि इन्कार्नेसनहरू पुनर्जन्म जन्मको अर्को लोकको पनि कति कुराहरू गरेको छ होइन। अब 6 लोक 7 लोकहरू पनि छ, त्यसमा चाहिँ जान सक्ने होइन। अब त्यस्तो लोकमा पनि त्यो गर्न सक्ने कर्म गऱ्यो भने, राम्रो कर्म गऱ्यो भने चाहिँ त्यहाँसम्म पनि पुग्न सक्ने।
यहाँलाई विश्वास लाग्छ यस्ता कुराहरू जुन हाम्रा ग्रन्थहरूमा होइन, हाम्रा सनातन साहित्यहरूमा पाइन्छ नि? अब लोकान्तरको कुराहरू छ होइन,
होइन मलाई त हजुर
भुवनहरूको कुरा छ, कालखण्डहरू छ, युगहरूको कुरा छ होइन। यहाँको विचारमा मैले जान्न खोजेको अब कतिपय चाहिँ यो पुनर्जन्म भन्ने चिज हुँदैन भनेर मान्यताले जे गर्नु छ यही जन्ममा गर्नु छ भन्ने किसिमको एउटा ब्रेक फ्री टाइपको लाइफ जिरहेका हुन्छन् भने होइन, कतिपय चाहिँ पुनर्जन्मकै डरले पनि होइन एक प्रकारले यो जन्ममा राम्रो गऱ्यो भने अर्को जन्ममा राम्रो हुने आशमा चाहिँ धर्म होइन गरिरहेका हुन्छन्, कर्म गरिरहेका हुन्छन्।
हुँदैन भन्छ। हजुर हजुर।
के लाग्छ यहाँलाई चाहिँ पुनर्जन्म हुन्छ?
होइन, पुनः अब कतिमा मोक्षमा विलिन हुन्छ होइन, मोक्ष प्राप्त गर्ने, मोक्ष प्राप्त, अब मोक्ष मुक्ति, मुक्ति जीवनबाट मुक्ति होइन, निर्वाण, बुद्धिस्टहरूले निर्वाण भन्छ होइन।
मोक्ष, मोक्ष भनेको मुक्ति हो। निर्वाणा पनि त्यही नै हो।
त्यो सायद चाहिँ पोसिबिलिटी छ होला क्या मेरो हिसाबमा। अनसिन पावरहरू छ नि, हामीले अर्को लोकबारे चाहिँ हामीलाई थाहा छैन नि, तर हामीले चाहिँ पाएको चाहिँ यो पृथ्वी लोक होइन, पृथ्वी लोकमा पनि अलिकति कस्तो भनेपछि पृथ्वी लोकमा चाहिँ हामीले मानिसको फिजिकली बढी पाएको क्या, तर आत्मा त छ नि होइन। त्यो आत्मा मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ अब कहीँ न कहीँ अर्को लोकमै फेरि जाने, कहीँ न कहीँ त्यो यही यो ब्रह्माण्डमै चाहिँ विलिन हुने।
अथवा भनौँ हामी भौतिक रूपमा एउटा चिम हौँ होइन, एउटा बिजुली बत्ती हौँ, त्यसलाई बाल्ने बनाउने भनेको चाहिँ त्यो करेन्ट हो, त्यो इलेक्ट्रिसिटी हो।
हजुर हजुर हजुर
जुन बेला फङ्सनेबल हुँदैन कुनै कुरामा, प्रोसेसमा, पार्ट्समा ड्यामेज हुन्छ, त्यसपछि त्यहाँ इलेक्ट्रिसिटी फ्लो हुने सम्भावना हुँदैन, तर त्यो बत्ती बल्न छोडेको मात्रै हो।
हजुर
त्यसको मतलब त्यहाँ इलेक्ट्रिसिटी प्रवाह गर्न नसकिने भन्ने होइन, त्यो इनर्जी अन्तै होइन ब्याक टु, त्यो किसिमले बुझ्न सकौँ होइन।
हजुर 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 ब्याक टु जान्छ हो, आत्मा हो, होला होला कहीँ न कहीँ चाहिँ यो अब अनसिन पावरहरू विश्वास चाहिँ मलाई लाग्छ, मलाई चाहिँ
विश्वास चाहिँ लाग्छ यहाँलाई। धर्म के लाग्छ यहाँलाई? कतिपयले धर्म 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 भनिरहेको पनि पाउँछौँ होइन। हुन त यहाँ अब धार्मिक व्यक्तित्व पर्नु भएन, किनकि कतिपयलाई चाहिँ के लाग्छ, के लाग्दो रहेछ भन्दाखेरि धर्म भनेको अध्यात्म हो, अध्यात्म भनेको धर्म हो भन्छ।
हजुर
कतिपयले चाहिँ होइन, यो नितान्त फरक फरक कुरा हो, धार्मिक हुँदैमा आध्यात्मिक हुन्छ भन्ने छैन, आध्यात्मिक हुँदैमा धार्मिक हुनैपर्छ भन्ने छैन भन्ने कुराहरू पनि सुनिन्छ होइन।
हजुर हुनुपर्छ भने छैन।
कतिपयले चाहिँ धर्म त एउटा कर्तव्य नै हो भन्छन् भने कतिपयले चाहिँ अब विभिन्न नामहरू दिएर होइन, ब्रान्डिङ गरेर त्यसै अनुसारको कामहरू गरिरहेको पनि पाइन्छ भनिन्छ।
हजुर।
यहाँलाई चाहिँ के लाग्छ, धर्म के हो?
अब म चाहिँ यस्तो छ, म चाहिँ अलि साहित्यको अनुरागी भएको भएर साहित्यिक पाराले नै लिन्छु। भन्नाले धर्म चाहिँ मानिसको भनौँ न, हामी मानिस मानव भएको छौँ, सबभन्दा ठुलो चाहिँ ऊ नै चाहिँ भाग्य नै त्यही नै हो होइन।
पक्कै पनि।
मानिस भयौँ, अनि मानिस भएपछि चाहिँ हामीले चाहिँ चेतना स्तर चाहिँ बढाउन सक्छौँ क्या। हामी जस्तै कि अरू पशु पन्छी जस्तो छैनौँ नि हामी होइन। अर्बौँ जीव छ, तिनीहरूको चाहिँ चेतना छैन नि, हाम्रो त चेतना छ।
अथवा उनीहरूको त्यो सुम्नीमा नाडी छैन होइन, अथवा त्यो मस्तिष्कले उनीहरूलाई सहायता गरेको छैन, जुन हामीले जसरी रिजनिङ पावर राख्छौँ, विज्ञान तर्क गणितको कुरा गर्छौँ, उनीहरू गर्न सक्दैनन्।
हजुर हजुर, गरेको छैन। हामीले चाहिँ यो एकदमै
भावनात्मकसम्म हुन सक्छन् होइन, मायालुसम्म हुन सक्छन्, तर रिजनिङ पावर त छैन।
हजुर, रिजनिङ पावर छैन, चेतनाको स्तर बढाउने छ नि संसार।
अथवा यहाँले भन्न खोज्नु भएको धर्म भनेको मानव जीवन अमूल्य छ, अब यो वान टाइम अपर्च्युनिटीलाई जति सकिन्छ यो जन्ममा सोचलाई फराकिलो बनाउनु पर्यो, चेतनाको लेभललाई त्यसलाई कर्तव्य सम्झिएर गर्नु नै धर्म हो।
अपर्च्युनिटी चेतना स्तर बढाएर, स्तरलाई बढाएर, हजुर हो, त्यही नै हो मानवीय धर्म क्या मेरो हिसाबमा चाहिँ।
यही हो। ओके। हुन पनि मैले अघि पनि भने, सोच साँघुरो राखेर ठुलो उपलब्धि हासिल हुँदैन, ठुलो सोच राख्नेहरूले नि ठुलै उपलब्धि हासिल गर्ने हो होइन।
हजुर,
दुःखको कारण के हो जस्तो लाग्छ यहाँलाई चाहिँ?
दुःख त यस्तो जीवनमा जतिसुकै छ नि, दुःख भएन भने पनि मान्छेले बुझ्दैन क्या। मलाई दुःख पनि अनिवार्य चिज जस्तो लाग्छ क्या। जीवन भएपछि छ नि, एउटा सरल रेखामा हिँड्ने जिन्दगी छ नि, त्यो मात्र भयो भने पनि उसले जिन्दगीबारे केही पनि बुझ्दैन होइन।
पक्कै पनि।
अनि त्यो दुःख भनेको अब माइन्ड कन्स्टेन्ट नहुने त हो नि, त्यो चिजमा चाहिँ अभाव अस्थिर खट्किने त हो नि दुःख भनेको।
अस्थिर मन।
त्यो भएन भने पनि ए मेरो त यसले अस्थिर बनाउने रहेछ भनेर चाहिँ त्यो नपाउने रहेछ। मेरो हिसाबमा दुःख पनि जीवनको एक पार्ट हो क्या, त्यो चाहिन्छ नै जस्तो लाग्छ।
दुःख किन हुन्छ जस्तो लाग्छ?
अब दुःख त यस्तो आफूले फिलिङ मात्र हो जस्तो लाग्छ, महसुस मात्र हो जस्तो लाग्छ।
दुःखको कारण के हो जस्तो लाग्छ?
अब कारण त अब समाजमा अनेक अनेक किसिमले आउन सक्छ दुःख भनेको। अब कसैलाई चाहिँ अभाव, पैसाको अभावले दुःख जस्तो फिल हुन्छ होइन। अब कसैले पैसा टन्न भइसकेपछि पनि उसले चाहिँ कसको इन्ट्रेस्टिङहरू कुरा गर्नु पाएन भने पनि दुःख हुन्छ त्यस्तो। अब
भगवान् बुद्धले यहाँनिर भनेको कुरा चाहिँ मलाई याद छ होइन,
हजुर
आफूले गर्न चाहेको कुरा गर्न नपाउनु पनि दुःख हो, आफूले होइन मन लागेको व्यक्तिसँग बस्न नपाउनु पनि दुःख हो, मन नलागेको व्यक्तिसँग बस्न पर्नु पनि दुःख हो भन्नाले यो कन्टेक्चुअल रूपमा उहाँले होइन सापेक्षिक रूपमा भन्नुभयो होइन, सापेक्षबाट चाहिँ यहाँ देखियो।
हजुर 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 हो। मेरो हिसाबमा दुःख भनेको एउटा महसुस मात्रै हो जस्तो लाग्छ।
तर बुझ्न सक्नेहरूले, बुझेकाहरूले त न दुःख छ न सुख छ, एउटा
सुख होइन, सरल रेखामा मात्र जीवन हिँड्यो भने पनि उसले चाहिँ बुझ्दैन, लाइफै बुझ्दैन जस्तो लाग्छ मलाई चाहिँ।
पीडा पनि आवश्यक छ,
पीडा पनि आवश्यक छ हाम्रो जीवनमा त सबै छ नि, ईर्ष्या, लोभ, लालच होइन, पीडा, दुःख सबै छ, घमण्ड सबै छ।
घमण्ड, जलन,
त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने मात्रै हो,
दुःख अनिवार्य छ। जे होस्,
अनिवार्य छ मेरो हिसाबमा चाहिँ दुःख।
यहाँको 40 वर्षको अध्ययनशील यो सोचबाट चाहिँ होइन दुःख अनिवार्य छ, दुःखले सिकाउँछ, धेरै कुराहरू सिकाउँछ, त्यसैले ज्ञानको स्रोतकै रूपमा लिनुहुन्छ।
हजुर, सिकाउँछ। हजुर, दुःख भनेको मेरो हिसाबमा महसुस हो होइन, सिम्पली महसुस गर्ने हो।
अब म पैसामा आउन चाहेँ होइन, जस्तो अहिलेको कुरामा पनि यहाँहरू जस्तै व्यक्तिहरूलाई सोध्नुपर्ने क्वेसन हो कि जस्तो लागेको भएर यी र यस्तै खालका कुराहरू, किनकि यहाँहरूले जुन हजारौँ किताबहरू पढ्नु भएको छ होला, कति जति किताबहरू पढिसक्नु भएको होला जस्तो अहिलेसम्मको यात्रामा?
हजुर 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 हजुर। हो, मेरोमा चाहिँ एक्ज्याक्ट चाहिँ त्यति नै भनेर चाहिँ त अब मेरो ड्रयरमा सायद चाहिँ सयौँ त म्याक्सिममै लाग्यो होइन।
हजारौँ त सयौँ त पक्कै पढ्नुभयो होला, यो सयौँ हजारौँ पढ्नु भएको होला।
वर्षको चाहिँ अब यस्तो छ, पहिला पहिला चाहिँ अब 20 वर्षदेखि 30 वर्षको एजमा मैले धेरै पढेँ होइन।
हजुर।
अनि त्यो बेला चाहिँ अब सेल्फ हेल्प बुकहरू नै त्यो बेला धेरै पढेँ है। त्यो बेला चाहिँ डेल कार्नेगी, स्वेट मार्डेनहरू त्यस्तो त्यस्तो पनि पढेँ होइन। अनि अर्को चाहिँ अनि कार्नेगी त्यस्तो त्यस्तो, अनि मनी साइकोलोजीहरू त्यस्तो त्यस्तोहरू पनि।
डेल कार्नेगीको थिङ्क एन्ड ग्रो रिचदेखि लिएर होइन,
अनि त अब यति नै भनेर यकिन चाहिँ छैन होइन। तर यस्तो छ, अहिले चाहिँ मेरो पढ्ने अलिक स्लो भएछ। महिनाको चाहिँ दुईवटा तिनवटा जति पढ्छु। पहिला नभए चाहिँ कुनै समय यस्तो पनि थियो कि एक हप्तामा चारवटा पाँचवटा पनि पढिन्थ्यो, त्यस्तो पनि थियो क्या।
त्यति साह्रो।
त्यो बेला चाहिँ उपन्यास धेरै पढिन्थ्यो क्या।
ओके। अब यसरी पढ्ने मानिसहरूले होइन, यही लेभलको क्वेसन सोध्नुपर्छ कि जस्तो लागेर पैसालाई पनि हामीले एभोइड गर्न सकिँदैन होइन, र पैसा दुःख र सुख दुइटैको कारण हो भनिन्छ।
हजुर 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 हजुर
साहित्यकारहरूले, अध्येताहरूले चाहिँ पैसालाई कस्तो रूपमा लिँदो रहेछ, कतिपयको मनमा जिज्ञासा पनि हुनसक्छ।
हजुर हजुर
पैसा बिना बाँच्न पनि सकिँदैन होइन, पैसा नभई नहुने यो साध्य मात्रै हो होइन भनिन्छ कतिपयले।
हजुर
वास्तवमा पैसा के हो, किन चाहिन्छ, किन नभई नहुँदैन, पैसालाई चाहिँ कसरी आर्जन गर्नुपर्छ भन्ने विषयमा पनि कतिपय चाहिँ अलिकति कन्फ्युज भएको, जसरी किताब कसरी पढ्ने, कुन पढ्ने भने जस्तै पैसाको बारेमा यहाँको धारणा चाहिँ के छ?
हजुर। यस्तो छ, अर्थशास्त्रको कुरा आयो होइन।
हजुर।
अब म त सेयर बजारमा पनि लागेको भएर अनि अब सेयर बजारमा पनि मेरो 16-17 वर्ष जति मेरो यात्रा भयो होइन।
त्यसो भए पक्कै पनि हाम्रो ठुल्ठुला सेयर विज्ञ होइन व्यक्तित्वहरूको पनि किताबहरू पढ्नु भएकै छ होला।
होइन, सेयर त मेरो फेरि यो साहित्य जस्तो चाहिँ त्यो मेरो चाहिँ पेट भर्ने ठाउँ मात्र जस्तो लाग्छ क्या। त्यो पढ्नु त पढिन्छ त्यो पनि, अब जस्तो कि अब ब्यालेन्स सिटहरू हेरिन्छ होइन। अब यस्तो छ त्यो नन फिक्सनहरू भनौँ न। अब यो यसमा चाहिँ मैले चाहिँ अब फन्डामेन्टल एनालाइसिसहरू होइन, टेक्निकल एनालाइसिस पनि सिक्न चाहिँ सिकेको छु क्या।
ओके।
तर अब पैसाको विषयमा आउनु पर्दाखेरि म के भन्छु भनेपछि पैसा भनेको यस्तो चिज हो कि होइन, यो अब हुन त ठुल्ठुला अर्थशास्त्रीहरूले पनि त्यही भनिरहेछ, त्यसलाई चाहिँ लभ पनि गर्नु एकदमै च्यापेर बस्न पनि त्यो सबै चिज होइन होइन। त्यसलाई हेट गऱ्यो भने पनि त्यो पनि आउँदैन क्या। अनि त्यो चाहिँ एकदमै सिस्टमेटिक तरिकाले म्यानेज गर्ने चिज रहेछ क्या। जस्तै आफूसँग पैसा भयो होइन, त्यसलाई चाहिँ अब जथाभावी खर्च नगरेर सेभिङ गर्ने, अनि सेभिङ पछि त्यसलाई चाहिँ इन्भेस्टमा बदल्ने क्या। पैसालाई चाहिँ अनि इन्भेस्टमा लगाएपछि त्यो ग्रोथ हुन्छ नि आफै हो।
हजुर।
त्यसरी चाहिँ त्यो लगेर चाहिँ पैसालाई चाहिँ पैसाबाट पैसा फलाउनु पर्ने रहेछ क्या। अनि त्यो गर्न सक्यो भने चाहिँ मान्छे सक्सेस पनि बन्दो रहेछ। हाम्रो समाजमा त अझ पैसाको चाहिँ धेरै महत्त्व दिन्छ क्या, तर त्यो नबुझेर पनि हुनसक्छ, धेरै महत्त्व पनि होइन, तर फेरि चाहिँ हेट गर्ने चिज पनि होइन। पैसा भनेको चाहिँ
अथवा साहित्यिक किसिमले नै भनौँ न, अपेक्षा पनि नराखौँ, उपेक्षा पनि नगरौँ होइन।
उपेक्षा चाहिँ गर्नै हुँदैन, फेरि उपेक्षा पनि गर्नु हुँदैन होइन, गरिबी नै हो त्यो।
उपेक्षा गऱ्यो भने त गरिबी नै हो जिन्दगी होइन। तर कुनै समय थियो कन्दमूल खाएर बाँच्न सकिन्थ्यो, सागपात सब्जीहरू आफ्नै बारीमा फलेको मुला, काँक्रो, गाजर, सुन्तला, बोगटी होइन, अन्नहरू खाएर बाँच्न सकिन्थ्यो, पैसाको आवश्यकता थिएन होइन, गाउँमै बसिन्थ्यो।
हजुर
तर अहिले त्यो समय छैन होइन।
हजुर
अब हुँदा हुँदा पानीसम्म पनि हामी किनेरै पिउने भइसकेको अवस्थामा जिन्दगी जिउनको लागि अझ विदेशतिर त हावा पनि किनेर सास फेर्ने भइसक्यो कपमा होइन, अक्सिजन इन्हेल गर्ने भइसक्यो टाइम टाइममा।
हो नि, अक्सिजन हो।
यतिसम्मको समय परिवर्तित भइसकेको अवस्थामा पैसालाई नकार्न दुत्कार्न त सकिँदै सकिँदैन।
सकिँदैन, हुँदैन हुँदैन मेरो हिसाबमा त।
यहाँले चाहिँ यहाँको अनुभवलाई चाहिँ हामीले सुन्न चाहेका हौँ, दृष्टिकोण मात्रै बुझ्न चाहेका हौँ। तर पैसालाई चाहिँ अब इन्भेस्टमेन्ट गर्नुपर्छ भनिरहँदाखेरि एकजना इन्भेस्टर पनि हुनुहुँदो रहेछ सेयर बजारमा होइन।
हजुर हजुर
वास्तवमा यो पैसा भन्ने चिज, द्रव्य भन्ने चिज होइन, एउटा भ्रम मात्रै हो पनि भनिन्छ होइन। पैसा चाहिँ किन कमाइनु पर्छ भन्ने कुरा गरिरहँदाखेरि कसरी कमाउनु पर्छ भन्ने कुरा पनि कतिपयले चाहिँ नबुझेका हुन् कि कति कमाउनु पर्छ, कमाउनु पर्छ भन्दैमा जुन पाए त्यही काम गरेर पनि त भएन होइन।
हजुर हजुर भएन भएन।
कतिपयले गलत रास्ता अपनाएको पनि पाउन सक्छौँ। पैसा अब यहाँ जस्तो इन्भेस्टर पनि हुनुहुन्छ, सेयर मार्केटको विज्ञ व्यक्ति पनि हुनुहुँदो रहेछ, 15-20 वर्षदेखि यसमा लागिरहनु भएको होइन। वाइ, कसरी कमाउने, यो विषयमा पनि थोरै कुराहरू। हाउ?
होइन, पैसाको आम्दानी स्रोतहरू भन्नु पर्यो भने होइन, अब यसको त पहिलो कुरा त अब यो आम्दानी स्रोतहरू अब एउटा फिजिकली वर्कबाट आउने होइन, अनि रेन्टहरू आउने, प्लस चाहिँ अब इन्भेस्टबाट आउने पनि हुन्छ क्या।
हजुर।
पहिला चाहिँ पैसा चाहिँ आफूले कसको त्यो आम्दानी स्रोत थाहा पाउनु।
अथवा भनौँ यहाँले भन्नुभयो जस्तै एक्टिभ सोर्स अफ इन्कम र प्यासिभ सोर्स अफ इन्कम कुन हो भन्ने छुट्याउनु पर्यो।
हजुर, प्यासिभ हजुर हजुर। त्यो छुट्याएर चाहिँ अनि त्यसपछि चाहिँ त्यो जब चाहिँ पैसा हामीसँग अब अनि खर्चलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। एउटा साधारण फर्मुला जस्तो हुन्छ होइन। त्यो अब त्यो आफूसँग चाहिँ अब हाम्रो सेयर इन्भेस्टरहरूले चाहिँ अब अक्सर चाहिँ त्यो धनी हुन चाहनेहरूले चाहिँ एउटा फर्मुला चाहिँ के गर्छ भनेपछि होइन, 20% सेभिङ गर्ने, यस्तो सर्टेन पिरियड सर्टेन अमाउन्ट चाहिँ सेभिङ गर्ने होइन, त्यही सर्टेन अमाउन्टलाई चाहिँ अब उसमा इन्भेस्टमा लगेर त्यो चाहिँ कम्पाउन्डिङ गर्ने तरिकाले धनी बन्न सकिन्छ भन्ने पनि भयो।
प्रफिट रोल किसिमले चाहिँ
अनि कसै कसैले चाहिँ अब कम्पनी छ नि, ठुल्ठुलो कम्पनी ग्रोथ, अब ठुल्ठुलो कम्पनी चाहिँ उसको टार्गेट चाहिँ म चाहिँ यो चिज चाहिँ गर्छु भन्ने छ नि, बिना पैसै उसले आँटिसकेको हुन्छ क्या, गरेर काम गरेर चाहिँ अनि काम सक्सेस भयो भने चाहिँ त्यो पनि पैसा बन्छ क्या, त्यसरी बन्छ।
रिस्क म्यानेजमेन्टको कुरा भयो होइन, धेरै कुराहरू छन्, एउटै कुरा गरेर पनि साध्य छैन होइन, तर पैसा जरुरी छ, यसलाई गलत तरिकाले मात्रै कमाउनु हुँदैन, सही तरिकाले पनि प्रशस्तै धन आर्जन गर्न सकिन्छ।
रिस्क म्यानेजमेन्ट फ्याक्टरहरू कुराहरू हो। छैन त्यस्तो।
त्यसको लागि चाहिँ जानकारी चाहियो होइन, लर्निङ चाहियो होइन।
हजुर,
बेसिकली अब के पनि भनिन्छ भन्दाखेरि लर्निङ इक्वल्स टु अर्निङ भन्छ नि होइन।
अर्निङ भन्छ,
यो लर्निङमा एल काट्ने हो भने अर्निङमै बाँकी रहने हो, र जसले धेरै सिक्छ, जान्न खोज्छ, अहिलेको सूचना र प्रविधिको युगमा उसले बढी कमाउने हो पनि भनिरहेको छ।
अर्निङ हजुर पैसा। तर मेरो हिसाबमा त छ नि, एक यो बकवासले पैसा कमाउने छ नि, त्यो सबै त्यो लाइफलाई लस गरेको मूर्खहरू जस्तो लाग्छ क्या। किन भनेपछि त्यसरी पनि गर्नु पर्दैन कि इज्जतै फालेर होइन पैसा कमाउने, त्यो चाहिँ गर्नु पर्दैन जस्तो लाग्छ क्या। अब मेहनत गर्यो होइन आइहाल्छ, इज्जत पनि फाल्यो उसले त त्यो पैसा कसरी युज गर्छ भने त्यो त्यसरी कमाएको पैसाहरूले त्यो रक्सी खानलाई युज गर्छ क्या। त्यस्तो चाहिँ चाहिँदैन जस्तो लाग्छ।
अरूलाई सान देखाउनको लागि होइन, महँगो गाडी किनेर देखाउनको लागि।
सान देखाउन त्यो त्यस्तो त्यस्तो पनि त्यो चाहिँ मेरो उसमा छैन, मलाई चाहिँ यो एकदमै गलत लाग्छ।
ओके, ठिक छ। अब साहित्यकारलाई के राजनीतिको प्रश्न सोध्नु होइन, तर पनि राजनीति एउटा यस्तो चिज हो, यो पानी जस्तै भइसकेको छ होइन।
हजुर हजुर, सबैलाई सुन्छ।
अब सबै तरकारी पकाउनलाई पनि पानी नभई नहुने होइन, इन्धन नभई नहुने जस्तो भनेपछि साहित्यकारहरूलाई पनि राजनीति कतिको पीडादायी हुँदो रहेछ अथवा उनीहरू कसरी बुझ्दा रहेछन् होइन। नेपाली कन्टेक्समा राजनीति भनेको त चाकडी र चुप्लुसी हो होइन, दाई दाजुभाइ भनेर होइन, अब चिनजान गरेर फाइदा लिने किसिमको र स्वार्थ मिलुन्जेलसम्म काम गर्ने हो भने विश्वमा चाहिँ अब भू राजनीतिको कुराहरू अरू अर्कै कुराहरू छ त्यहाँ, सयौँ वर्ष पछाडिको इन्ट्रेस्टको कुरा आउँछ यहाँ। नेपाली कन्टेक्समा राजनीतिलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
नेपाली कन्टेक्समा के भइदियो भनेपछि त्यो एकदमै स्ट्रङ प्लानर छ नि, राम्रो बुझेको, राम्रो नलेज भएको छ नि, इन्टेलेक्चुअल हाई प्रोफाइलको त्यस्तो हुनुपर्नेमा चाहिँ अलिकति लफडा टाइपको त्यस्तो त्यस्तो भएर बिग्रिरहेको जस्तो लाग्यो क्या। तर पछिल्लो समय चाहिँ एकदमै हाई इन्टेलेक्चुअलहरूले पनि अब आउन आउन खोजिरहेको जस्तो लाग्यो होइन।
छलाङ मार्न खोज्दैछन्।
त्यो आयो भने चाहिँ हाम्रो नेपाल पनि फड्को मार्छ कि जस्तो चाहिँ म चाहिँ आशावादीमा छु। त्यस्तो चाहिँ
खासमा राजनीति भनेको त समाज सेवा हो भनिन्छ होइन।
हो नि। यस्तो छ, राजनीति भनेको हुन त अब राजनीति भनेको चाहिँ अब सीमित एरियामा, जस्तै अब मध्यपुरको मेयर भयो, मध्यपुरको सीमित मात्रै हुन्छ। तर साहित्य र राजनीतिमा के फरक छ भनेपछि ज्ञान भनौँ न, साहित्यको राजनीतिमा लाग्ने व्यक्तिको आफ्नै ज्ञान पनि, ज्ञान उसँग छ भने चाहिँ त्यो पनि फैलिन सक्छ क्या, तर राजनीति चाहिँ फैलिन सक्दैन, त्यही सर्टेन ठाउँमा भएको हुन्छ क्या,
अर्थात् राजनीतिमा साहित्य नअट्न पनि सक्छ, तर साहित्यमा राजनीति मजाले अट्छ होइन, त्यसरी बुझौँ न।
नअट्न पनि सक्छ, राजनीति मजाले अट्छ। होइन, एउटा मेरो हिसाबमा चाहिँ ज्ञानले छ नि राजनीतिमा पनि प्रभाव पर्छ जस्तो लाग्छ। जस्तै राम्रो प्लानर भयो भने, अब राम्रो ज्ञान भएको मान्छे प्लानर भयो भने त त्यो पनि त कहाँबाट कहाँ पुग्छ नि, त्यस्तो हुन्छ।
अथवा प्लेटोले भन्नुभएको छ होइन, प्लेटोले के भनेका छन् भन्दाखेरि जुन देशको राजनीतिज्ञमा चाहिँ होइन स्वार्थ हुँदैन, निस्वार्थ हुन्छ, त्यो देशको नागरिकहरूले सुख पाउँछ भन्ने कुरा चाहिँ त्यो जमानामै भनेको थियो होइन।
हो नि, तिनीहरू सेवा गर्छ होइन।
त्यो भनाइ हामीले इन्टरनेटमा खोज्ने हो भने त्यो पाउन पनि सक्छौँ।
प्लेटो र अरस्तुकालीन समयको यो कुरा अहिले पनि सान्दर्भिक नै रहेको छ। जुन देशमा अब नेताहरू स्वार्थी भएर निस्किन्छन् होइन, जनताले ढुक्क पाउने हो। ओके, अब धेरै कुरा धेरै पोइन्टहरूमा चाहिँ हामीले कुराकानी गर्दै गयौँ।
हजुर हजुर हजुर
मूलभूत रूपमा आज हाम्रो साहित्यिक किसिमको सम्वाद पनि रहेको थियो होइन, किनकि एकजना साहित्य अनुरागीसँग हामीले कुराकानी गरिरहेका थियौँ भने उहाँ साहित्यकार मात्रै नहुनुभएको भएर आध्यात्मिक होइन एउटा अन्वेषकको रूपमा पनि हामी लिन सकिने व्यक्तित्व, सेयर बजारको एकजना पारङ्गत खेलाडीको रूपमा पनि रहेको होइन,
हजुर हजुर खेलाडीसम्म त होइन,
होइन रुचि चाहिँ राख्नुहुन्छ, इन्भेस्टरको रूपमा पनि लागिरहनु भएको होइन, सामाजिक विषयवस्तुहरूमा पनि आफ्नो धारणा विचार राजनीतिमा पनि राख्न सक्ने व्यक्तित्व भएको भएर अब अन्तिम अन्तिम चरणमा पनि छौँ हामी।
रुचिराखेको लागिरहेको भनौँ।
तर मलाई जहाँसम्म लाग्छ, म सिधै पैसा कमाउन जान्छु भनेर घरमा कसैलाई भन्दाखेरि हुन्छ ल कति चाहिने हो, कहाँ जानुपर्ने जाऊ भन्दो हो हाम्रो जस्तो समाजमा। तर एउटा व्यक्ति म यो बन्छु त्यो बन्छु भनेर छ नि, कलाकारिता, चित्रकारिता, साहित्य, गायन जस्तोमा लाग्दाखेरि चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने भन्ने अवस्थाहरू सिर्जना हुनसक्छ।
हजुर हजुर
यहाँलाई अब भर्खरै हुर्किँदै गरेको छोरा अब कलम समाएर कविता लेख्न थालेको छ, कतिको सङ्घर्ष गर्नु पर्यो परिवारलाई बुझाउन सम्झाउन उनीहरूले बुझ्नको लागि?
होइन, यस्तो मेरो विचारमा होइन, एउटा लाइफ भनेको एउटा च्यालेन्जिङ ऊ हो क्या, पार्ट हो क्या। तपाईँको जुनसुकै आफ्नो हबी छ नि, तपाईँ अब म जस्तो कि अब यो मेरो साहित्य नै भनौँ न होइन, यो मैले चाहिँ छ नि अहिले नै मैले ड्रप गरिदिएँ भने चाहिँ गयो क्या मेरो। तर कन्सिस्टेन्सी त एकदमै लगातार लगाव लागि पऱ्यो भने कहीँ न कहीँ त पुग्छ नि। च्यालेन्जिङ हो। अब त्यसलाई चाहिने आर्थिकहरू होला यताउता सबै ब्यालेन्सिङ गर्ने त त्यो पनि गर्नुपर्ने त हुन्छ नि। यो मात्र होइन, धेरै लाइफलाई नै एउटा च्यालेन्जिङको रूपमा होइन, जसले पनि अब त्यो सबै कम्पोनेन्ट मिल्न त मिलेकै हुँदैन सुरु सुरुमा। अब मलाई
यो सुरुमै त्यति सजिलै चाहिँ लिएन, साहित्यिक कलम लिएर लेख्न बस्दाखेरि नलेख भन्नेहरू चाहिँ आए।
छैन हो नि, होइन, अब त्यस्तो नलेख त्यस्तो त मैले केही बेहोर्नु परेन होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो कला क्षेत्र भनौँ न, अरू क्षेत्रभन्दा अझ च्यालेन्जिङ क्षेत्र जस्तो लाग्छ कि कला साहित्य यिनीहरू भनेको चाहिँ छ नि, त्यो यसमा यत्तिकै चाहिँ मतलब नि लगातार लागिरहनु पर्ने पनि हुन्छ, त्यत्तिकै समय पनि दिनुपर्ने हुन्छ, त्यत्तिकै मतलब नि नलेजहरू गेन गरेर
अथाह ज्ञान प्राप्त गर्न अथाह धैर्यता पनि चाहिने क्षेत्र हो।
धैर्यता पनि चाहिने हुन्छ, प्यासन जस्तो आफ्नो प्यासनलाई फलो गरिरहनु पर्ने हुन्छ होइन।
आजको भोलि रिजल्ट आउने चिज होइन र आउन सक्छ नआउन पनि सक्ने खालको।
रिजल्ट आउँदैन त्यो नआउनु पनि जिरो भयो भने it's okay भनेर चाहिँ ह्याप्पी हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
चलचित्र बनाउँदैमा सबै चलचित्र कहाँ चल्छन् र होइन, तर चल्यो भने फेरि सबै कुराहरू यसैमा जोडिएर आउँछ।
कहाँ चल्नु ठेगाने ऊ नै हुँदैन क्या, चल्यो भने नेम फेम सबै पायो। अब मैले अघि पनि एउटा उदाहरण दिएँ नि, साहित्य पनि त्यही नै हो, साहित्य अझ गीतहरू पनि त्यस्तै हो क्या, कलाकार उनीहरू चाहिँ लाग्न खोज्छ होइन, कति त अब बिचमै चाहिँ उनीहरू फ्रस्ट्रेट पनि भइसकेको हुन्छ क्या,
साहित्य पनि त्यही नै हो। सक्सेस रेसियो भनेको अब 95:5 त्यो रेसियोमा हुन्छ।
होइन बिचमा फ्रस्ट्रेट पनि भइसकेको हुन्छ, कतिले ड्रप गर्छ, कति फेरि चाहिँ त्यसैबाट चाहिँ कति फेरि केही कामै नलाग्ने पनि भाग्यमानी भएर चाहिँ त एकदम राइजमा गइरहेको हुन्छ, त्यो पनि त्यस्तो छ।
निकै नै रोचक जस्तो लाग्यो मलाई आजको यो कुराकानी हाम्रो होइन, सम्वाद।
हजुर हजुर हजुर
र एउटा लुकिरहिरहेको प्रतिभा हो भन्छु म। यहाँहरू अध्ययन गर्ने तर छायामै बस्न रुचाउने अथवा हामी यहीँ ठिक छौँ भनेर चर्चामा आउन नचाहने होइन, त्यो हिसाबले पनि यहाँमा लुकिएको त्यो ज्ञान अथवा सम्भावना, यहाँको यो 40 वर्षको हजारौँ सयौँ किताबहरूको अध्ययनबाट प्राप्त गरेको ज्ञानलाई चाहिँ थोरै भए पनि हामीले रुचि भएका पाठकहरू समक्ष एउटा जोड्ने हामीले कोसिस गऱ्यौँ होइन।
हजुर हजुर
आजको यो संवाद नै पर्याप्त हुन्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हजुर।
अन्य एपिसोडहरूमा पनि यहाँले पालिदिनु भएर विविध विषयमा विविध विचारहरू राखिदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ। आज थुप्रै क्वेसनहरू सोधेँ तर पनि मलाई यो कुरामा चाहिँ थोरै बोल्न लागेको थियो मन भन्ने कुरा भएको भए चाहिँ यहाँलाई के कुरा राख्न मन छ भने थोरै राखिदिनुहोस् न।
म अन्तमा एउटा कविताबाट इन गर्छु है, सकाउँछु।
हजुर।
हुन त अब विज्ञानजी र साथीलाई एकदमै धन्यवाद है। मध्यपुर डायरीले मलाई चाहिँ यस्तो जस बोल्ने मौका दिनुभयो।
हजुर।
अनि त्यस यस्तो हुन्छ, अब हुन त फोरममा प्लेटफर्म पनि अब मैले नपाएको पनि त हुनसक्छ नि, कतिको साहित्यकारहरूको चाहिँ आउनु चाहेको हुन्छ होइन, प्लेटफर्म नपाएर या त कसै कसैको पनि इन्ट्रेस्ट पनि नभएको हुनसक्छ। मैले चाहिँ अब भनौँ न, विज्ञानजीले मलाई प्लेटफर्म दिएपछि म यहाँ आएँ, मलाई चाहिँ एकदमै खुसी लाग्यो है।
हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्तमा म यो सानो कविता दुई लाइन सुनाएर यो दुई चार लाइन, चार लाइन जति त्यो थुप्रो सानो लेखेको छु, त्यो सुनाउँछु है।
हजुर। हस्।
कविता चाहिँ चङ्गा है, चङ्गा हामी दसैँमा चङ्गा उडाउँछौँ नि त, चङ्गा उडाउँदा उडाउँदै आएको यो फेरि। एकैछिनमा हावाले हुत्याएपछि, एकैछिनमा हावाले हुत्याएपछि पुगे माथि माथि, लताइले बेरेपछि गएँ नजिक नजिक, लताइले बेरेपछि गएँ नजिक नजिक, रमाए निलो आकाश रङ्गीन संसारमा, रमाए निलो आकाश रङ्गीन संसारमा, काती काती चक्कर काती काती, अरे बाबा तिम्रो नजर र मसिनो धागो उस्तै, तिमीसँग आँखा जुरेदेखि मेरो मन चङ्गा।
निकै नै निकै नै एकदमै आकर्षक शब्द रचना है।
धन्यवाद है।
यसमा भाव र बिम्बहरू पनि त्यत्तिकै प्रयोग भएको पाइयो।
हजुर।
खुसी लाग्यो। अब बाँकी समयमा पनि यहाँको साहित्य सिर्जना जारी रहोस्, अध्ययन जारी रहोस् र यो ज्ञान, यो सिप, यो नलेजलाई चाहिँ अब समाजको भलाइको लागि पनि यसरी नै समय समयमा प्रस्तुत हुन पनि आग्रह गर्दै यहाँको यो विचार, अमूल्य ज्ञानको लागि, यो समयको लागि चाहिँ मध्यपुर सम्वाद कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि एकदमै भन्न लागेको चाहिँ विशेष गरी चाहिँ अब यो मध्यपुर क्षेत्रमा यो भनौँ न सञ्चारमा एकदमै अहिले एकदमै उडाइरहेको भनौँ न, एकदमै राम्रो छवि बनाएर छ नि मध्यपुर डायरी, एकदमै उत्कृष्ट काम भनौँ न मलाई मेरो हिसाबमा है।
हजुर।
यहाँ चाहिँ एकदमै कम छ क्या मिडिया पर्सनालिटीहरू, एकदमै सस्टेन हुन नसक्ने हो कि के छ। अब यहाँहरूको चाहिँ एकदमै राम्रो प्रगति होस् भन्ने कामनासहित यहाँहरूलाई मेरो दुई शब्द राख्नु दिएकोमा धेरै धेरै धन्यवाद भन्छु।
हस्
Thank you, thank you sir.
हस् हस्, thank you sir. हस्।